सबैजना सर म्यामहरू, तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको क्लासमा। आजको क्लासमा हामीले मूलत डिल गर्न खोजेको विषयवस्तु चाहिँ हिजो सामान्यतया यसको सिलेबस के छ एलएलबीको इन्ट्रान्सको लागि र त्यसको क्वेसन फर्मेटहरू के छ, हामीले कसरी पढ्ने, के के कुराहरू पढ्ने भनेर हामीले हिजो सुरु गरेका थियौँ। त्यसकारण अब आजबाट हामीले बिस्तारै विषयवस्तुतिर चाहिँ प्रवेश गर्छौँ। अब त्यसमा हामीले पहिलो कभर गर्न खोजेको विषयवस्तु भनेको चाहिँ विधिशास्त्र नै हो। तर तपाईँहरूका लागि विधिशास्त्र मात्र होइन, विधिशास्त्र, नेपालको संविधान, त्यो चाहिँ मुलुकी देवानी संहिता, फौजदारी संहिताहरू, यिनीहरूलाई पनि अहिले हाम्रो चाहिँ त्यो सिलेबसमा चाहिँ राखेको छ। त्यसकारण हामीले बिस्तारै सबैलाई डिल गर्दै जान्छौँ। तर सुरुमा चाहिँ हामी विधिशास्त्रबाट सुरु गर्छौँ। विधिशास्त्रको अलिकति यसको वेटेज पनि बढी छ र यसलाई अलिकति बुझ्नलाई पनि अलिक टेक्निकल छ। तपाईँहरू विभिन्न विषयवस्तुमा अब आफ्नो तरिकाले पढेर आउनु भएको छ, अध्ययन गरेर आउनु भएको छ विभिन्न विधामा। तर अब विधिशास्त्रको विधा तपाईँहरूका लागि अलिकति फरक हुनसक्छ, अलिकति नयाँ हुनसक्छ। त्यसकारण चाहिँ यसलाई अलिकति बुझ्ने प्रयास गऱ्यौँ भने अरू कुराहरू, धेरै कुराहरू त हामीले सुनिरहेका कुराहरू हुन्छन्। नेपालको संविधान त्यति अप्ठ्यारो विषयवस्तु होइन, त्यसलाई चाहिँ हामीले सामान्यतया यो चाहिँ राजनीति रूपमा चाहिँ हामी अपडेट छौँ भने कतिपय विषयवस्तुहरू त्यसैबाट पनि हामीले सुनिरहेका हुन्छौँ। त्यसकारण त्यसमा धेरै हामीले अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। र देवानी संहिता, फौजदारी संहिता पनि यी प्रायःजसो हाम्रा नियमित रूपमा चाहिँ आवश्यक पर्ने कानुनका विषयवस्तुका बारेमा त्यहाँ चाहिँ उल्लेख भएका छन्। हाम्रा चाहिँ यो पारिवारिक कानुन अथवा चाहिँ अरू कानुनहरूमा चाहिँ त्यो सुन्न पाइएको हुन्छ, त्यही भएर त्यो धेरै अप्ठ्यारो हुँदैन। त्यहाँ चाहिँ प्रावधानहरू बढी छन्, त्यहाँ चाहिँ फिलोसफीभन्दा पनि अथवा चाहिँ दर्शनभन्दा पनि त्यहाँ प्रावधानहरू नै बढी छन्। त्यहाँ चाहिँ अब कुन अधिकार धारा कतिमा छ, त्यो अधिकारको विषयवस्तुको बारेमा हाम्रो संविधानले के बोलेको छ लगायतका कुराहरू यी चाहिँ लगभग प्रावधान हुने एकपटक सुनियो भने बुझ्न त्यति गाह्रो होइन। तर विधिशास्त्र चाहिँ अलिकति यहाँ दर्शनको कुराहरू बढी छ, त्यसकारण यसलाई अलिकति त्यो दर्शनको पर्सपेक्टिभबाट तपाईँहरूले अध्ययन गर्ने एउटा बानी पार्नुभयो भने मलाई लाग्छ यसमा पनि फेरि त्यति गाह्रो छ केही पनि छैन। त्यसकारण तपाईँले सुरुवात गर्दाखेरि विभिन्न तरिकाले गर्नुभएको छ होला, विधिशास्त्र पनि कतिपयले सुरु गर्नुभएको छ होला, आफैले पनि पढ्न सुरु गर्नुभएको छ होला, अथवा कतिले होइन म अब सुरु गर्छु भन्ने पनि सोच बनाउनु भएको छ होला। र यो क्लासबाट पनि हामीले औपचारिक रूपमा चाहिँ विधिशास्त्रलाई कसरी अध्ययन गर्ने अथवा यसको मूल पाटाहरू के के हुन् भनेर अब हामीले आजबाट सुरु गर्दैछौँ। त्यो हिसाबले चाहिँ अब तपाईँले विधिशास्त्रलाई पढ्दाखेरि एउटा मेन्टालिटी चाहिँ तपाईँहरूले विधिशास्त्रलाई पढ्ने खालको मेन्टालिटी चाहिँ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यो विधिशास्त्र भनेको सामान्यतया हामीले पढ्दाखेरि यो अरू विषयवस्तु पढे जस्तो यसलाई चाहिँ हामीले खुला रूपमा अथवा चाहिँ यसलाई प्रावधानको रूपमा अथवा यसलाई कण्ठ गर्ने कुरा भन्दा पनि, कण्ठ गर्ने कुरा त छ, यसमा धेरै कुराहरू छ, सिद्धान्तहरू अथवा चाहिँ यसमा विधिशास्त्रका चाहिँ विधिशास्त्रीहरूका चाहिँ विभिन्न भनाइहरू, यी यावत कुराहरू हामीले एउटा कण्ठ पार्नुको पर्ने कुरा, हामीलाई याद हुनुपर्ने कुराहरू छँदैछ। तर विधिशास्त्रलाई पढ्दाखेरि तपाईँले अलिकति यसलाई आफ्नो यो बुझाइलाई, आफ्नो सोचाइलाई, आफ्नो चिन्तनलाई अलिकति फराकिलो बनाएर तपाईँले चाहिँ त्यसलाई विषयवस्तुमाथि अलिकति अध्ययन गर्दाखेरि फराकिलो आफ्नो सोचलाई त्यो हिसाबले आफूले सोचेर अगाडि बढाउनु होला। किन भन्दाखेरि विधिशास्त्र एउटा केवल कानुनका प्रावधानहरूको, कानुनका सङ्ग्रहको यो चाहिँ विषयवस्तु होइन। हामीले सामान्यतया जस्तो संविधान पढ्नुभयो भने अथवा संविधान हेर्नुभयो भने त्यो चाहिँ कानुनको सङ्ग्रह हो, कानुनी प्रावधानको सङ्ग्रह हो। 308वटा धाराहरू छन् त्यहाँ, है, 9वटा अनुसूचीहरू छन्। त्यो विभिन्न कानुनी व्यवस्थाहरूको त्यो एउटा सङ्गालो हो। तपाईँले त्यो नेपालको संविधान हेर्नु भएको छ भने अथवा त्यसबाहेक तपाईँले संहिताहरू किनेर हेर्ने प्रयास गर्नुभएको छ भने देवानी संहिता भनौँ अथवा फौजदारी संहिताहरू, ती पनि कानुनका सङ्ग्रह हुन्। त्यो कानुनको सङ्ग्रह हो, विभिन्न नियमहरूको सङ्गालो हो त्यो। तर विधिशास्त्र के हो भनेर भन्नुहुन्छ भने यहाँ चाहिँ फेरि कुनै पनि कानुनको सङ्ग्रह देखिँदैन अथवा कानुनहरूको सङ्गालो यो होइन। यहाँ कानुनहरू, प्रावधानहरू, कानुनी प्रावधानहरू के छन् भनेर तपाईँले विधिशास्त्रमा खोज्नुभयो भने तपाईँले विधिशास्त्रमा कुनै पनि कानुनी प्रावधानहरू भेट्नुहुन्न। त्यसकारण विधिशास्त्रमा तपाईँले कानुनी प्रावधानहरू नभएर जुन कानुनहरू बनिरहेका छन् त्यो कानुनहरू बन्नुको पछाडिको कारण के हो, त्यो कानुन किन बन्यो, त्यसको अवधारणा के हो, जुनसुकै कानुनहरू हामीले संविधानमा पाउँछौँ अथवा अरू कानुनहरूमा पाइरहेका छौँ कानुनी प्रावधानहरू, त्यो कानुनी प्रावधान, त्यस्तो कानुनी प्रावधान आउनुको पछाडिको कारण के हो अथवा जुन नयाँ कानुनहरू बन्छन् त्यो कुन तरिकाबाट बन्छन्, कसरी बन्छन्, तिनीहरूको बन्ने उचित तरिकाहरू के हुन् भनेर हामीले त्यसको शास्त्रको बारेमा अथवा त्यसको दर्शनको बारेमा अथवा त्यसको चाहिँ अध्ययनलाई हामीले सामान्यतया त्यो कानुनी प्रावधानहरूको अध्ययनलाई विधिशास्त्र भनिरहेका हुन्छौँ। त्यही भएर विधिशास्त्रलाई कसरी बुझ्ने अथवा जुरिस्प्रुडेन्सलाई कसरी बुझ्ने भन्दाखेरि यो चाहिँ कानुनहरू एउटा छन् हामीसँग भइरहेका कानुनहरूको एउटा एउटा पाटो छ। भनेको हामीसँग संविधानमा 308वटा धाराहरू छन्, विभिन्न कानुनहरू छन्। त्यहाँ चाहिँ अब व्यवस्थापिका सम्बन्धी कानुनहरू छन्, हैन, कार्यपालिका सम्बन्धी, न्यायपालिका सम्बन्धी अथवा हाम्रा मौलिक हक सम्बन्धी कानुनहरू छन्। यी विभिन्न कानुनहरूको अस्तित्व तपाईँले चाहिँ संविधानमा पाउनुहुन्छ अथवा चाहिँ अरू कानुनहरू, पारिवारिक सम्बन्धी कानुन, डिभोर्सका कानुनहरू, यो चाहिँ विवाहका कानुनहरू अथवा चाहिँ करारका कानुनहरू, विभिन्न कानुनहरू तपाईँले चाहिँ देवानी संहितामा पाउनुहुन्छ। फौजदारी संहितामा तपाईँले चाहिँ अपराधका कानुनहरू, त्यसमा चाहिँ अपराधका पनि विभिन्न प्रकारका कानुनी व्यवस्थाहरू, के अपराध गर्यो भने के कति सजाय हुने अथवा कुन कुन कुराहरू चाहिँ गर्न पाइने, कुन कुन कुरा गर्न नपाइने, कुन कुन कार्य गर्न पाइने नपाइने भन्ने कुराको सबैको प्रबन्ध तपाईँले चाहिँ त्यो संहिताहरूमा भेट्न सक्नुहुन्छ। अब त्यो कुरा तपाईँले आफैले पढ्दा पनि थाहा पाइहालिन्छ, बुझिहालिन्छ। त्यसमा बुझ्न त्यति गाह्रो पनि होइन, किनभने त्यो कानुनी प्रावधानलाई बुझ्नलाई तपाईँले कानुन कलेजमा आइराख्नु परेन। कानुन कलेजमा आएर भर्ना गरेर अब चाहिँ म बल्ल संविधान पढ्न थाल्छु भनेर त्यस्तो आवश्यक परेन। तपाईँलाई यदि संविधान पढ्नु छ भने घरमै बसेर पनि आफैले पनि हामीले सामान्यतया दैनिक जीवनमा प्रयोग हुने संवैधानिक व्यवस्थाहरूलाई हेर्न सकिन्छ, बुझ्न पनि सकिन्छ, त्यति समस्या होइन। तर कानुन कलेजमा आउनु भनेको अथवा कानुन पढ्न सुरु गर्नु भनेको मूलतः हामीले कानुन पछाडिको दर्शन पढ्न सुरु गर्नु हो। कुनै पनि कानुनी व्यवस्था जे छ त्यो कानुनी व्यवस्था किन छ भन्ने प्रश्नको जवाफ खोज्नका लागि हामी कानुनका विश्वविद्यालयमा आइरहेका हुन्छौँ। त्यसकारण नेपालको संविधानको धारा 1 मा यो संविधान राज्यको मूल कानुन हो, यो संविधानसँग बाजिने कानुनहरू बाजिएको हदसम्म अमान्य हुनेछ भनेर जुन व्यवस्था राखिएको छ त्यो व्यवस्था राखिनु पछाडिको कारण के हो त, किन त्यो व्यवस्था राखियो, धारा 1 मा त्यो व्यवस्था किन राखियो, अथवा धारा 1 मा त्यो व्यवस्था नराखेर अरू केही व्यवस्था राखेको भए पनि हुन्थ्यो नि, त्यो धारा 2 मा राखेको भए हुन्थ्यो, धारा 1 मा अरू केही व्यवस्था राखेको हुन्थ्यो। धारा 1 मा मौलिक हकको व्यवस्था किन राखिएन अथवा चाहिँ कुनै अधिकारलाई किन राखिएन, अथवा प्रस्तावनामा जे राखिएको छ हामी सार्वभौम सत्ता नेपाली जनता भनेर किन राखियो, त्यो प्रावधान त सबैलाई थाहा हुनसक्छ। हामी सार्वभौम सत्ता नेपाली जनता भन्ने प्रावधान नेपालको संविधानको प्रस्तावनामा छ भन्ने कुरा चाहिँ सबैलाई थाहा हुनसक्छ। त्यसमा पढ्नुपर्ने, त्यसमा चाहिँ थप बुझ्नुपर्ने कुरा केही छैन। तपाईँले त्यो संविधान हेर्ने बित्तिकै सुरुकै संविधानको प्रस्तावनाको पहिलो लाइन देख्नुहुन्छ। तर त्यो पहिलो लाइन त्यो किन राखियो, त्यसको राखिनु पछाडिको तात्पर्य के हो, त्यसको आधार के हो भनेर जब हामी हरेक प्रश्नहरूमाथिको प्रश्न, हरेक व्यवस्थाहरूमाथि अथवा प्रावधानहरूमाथिको हामी प्रश्न गर्न सुरु गर्छौँ, त्यसको प्रश्नको जवाफ दिने विषयवस्तु भनेको विधिशास्त्र हो। अब हामी त्यसको जवाफ विधिशास्त्रमा खोज्छौँ। भनेको विधिशास्त्रमा हामीले आधार खोज्छौँ, कारण खोज्छौँ। विधिशास्त्रमा कानुन जो बनिरहेको छ त्यो किन बनिरहेको छ, बन्नुपर्ने कानुन कस्तो हो, त्यसको आधार खोजिन्छ। विभिन्न विधिशास्त्रीहरूको भनाइ के छ, कानुन कसरी बन्नुपर्छ, कानुन बन्दाखेरि चाहिँ पार्लियामेन्टमा संसदले कानुन बनाउँदाखेरि के कुरालाई आधार बनाउँछ, यत्तिकै उसले आफ्नो प्रावधानहरू कहाँबाट, उसले चाहिँ कताबाट स्वतःस्फूर्त आफ्नो मनबाट लिएर आउँछ कि अथवा उसले अरू केही कुराहरूलाई पनि उसले आधार मान्छ। कानुन बनाउँदाखेरि ल मेकिङ प्रोसेसमा उसले आधार केलाई मान्छ, पार्लियामेन्टले, संसदले, अथवा चाहिँ कसैले पनि कुनै पनि मन्त्रालयले कानुन ड्राफ्ट गर्छ अथवा नेपाल कानुन आयोगले सुरुमा कानुन बनाउँछ कुनै पनि विषयवस्तुमाथि भने त्यसको आधारहरू केलाई लिने त? अथवा नेपालमा नयाँ कानुन बनाउँछ, नेपालमा साइबर ल सम्बन्धी नयाँ कानुन बनाउँछ, हामीसँग चाहिँ यो विद्युतीय कारोबार ऐन 63 सालको ऐन पुरानो ऐन छ, यसले चाहिँ अहिले आएका नयाँ इस्युजहरू, साइबर इस्युजहरूलाई यसले नियमन गर्न सकिरहेको छैन। त्यही भएर अब एउटा साइबर इस्युलाई नियमन गर्नका लागि नयाँ कानुन बनाऊँ भनेर पार्लियामेन्टमा संसदमा छलफल चल्यो भने त्यसो भए त्यो कानुन बनाउने हो भने त्यसको आधार केलाई लिने त, के कुरालाई आधार मान्ने त भन्दाखेरि अब त्यसको फेरि हामीले भोलि कम्पेरेटिभ स्टडी गर्नुपर्ने हो कि अरू देशमा कस्ता कानुन बनेका छन्, के कानुन बनेका छन् भनेर कम्पेरेटिभ स्टडी गर्नुपर्ने हो कि अरू हामीले खोज्नुपर्ने विषयवस्तु के हो भनेर हामीले बिस्तारै यसको थ्योरिटिकल पार्ट, यसको चाहिँ सैद्धान्तिक पाटोमा हामीले अध्ययन गर्न थाल्छौँ। त्यो कानुन कस्तो बनाउने, कुन कानुन कस्तो बनाउँदाखेरि कस्तो हुन्छ, कानुन बनाउँदाखेरि हामी के कुरालाई आधार मान्ने, कहिलेकाहीँ समाजको आवाज एकातिर हुन्छ कानुन बन्ने बेलामा, संसदको आवाज अर्कैतिर हुन्छ, समाजमा सडकको आवाज एकातिर बोलिरहेको हुन्छन्, सडकबाट अर्कै माग गरिरहेका हुन्छन्, तर सदनमा फेरि अर्कै कानुन बनिरहेको हुन्छ। कहिलेकाहीँ सडकबाट त्यो कानुनलाई फेरि अस्वीकार गर्ने गरी सडकमा आन्दोलन भइरहेका हुन्छन्। त्यो कानुन यहाँभन्दा अगाडि गुठी विधेयक, त्यसै गरी अब त्यो सडकमा एउटा ठुलो आन्दोलन देखिएको थियो, त्यसै गरी यो शिक्षा विधेयकमा पनि लगभग त्यस्तै खालको एउटा खालको आन्दोलन देखिएको थियो सडकमा। भन्दाखेरि त्यो आन्दोलन किन देखियो, त्यो आन्दोलन आउनुको पछाडि अथवा हुनुको पछाडिको कारण के हो भनेको हामी यी कुराहरू चाहिँ विधिशास्त्रमा अध्ययन गर्छौँ। किन कानुनहरू यो चाहिँ सजिलै सबैले अप्रुभ गर्ने खालका कानुनहरू बनिरहेका छैनन्, त्यही भएर सबैले सजिलै अप्रुभ गर्ने खालका कानुन बनाउने हो भने कुन दृष्टिकोणबाट बनाउने हो हामीले सबैलाई अप्रुभल हुने खालको कानुनहरू, यी यावत विषयवस्तुहरू कानुन पछाडिको दर्शन, हरेक कानुनहरू बन्दाखेरि त्यसको आधार के हुने, त्यसको कारण के हुने र कुनै पनि कानुनलाई कुन आधारमा चाहिँ हामी सबैले मान्ने योग्य हुने र कानुन किन मान्ने, संसदले बनाएको कानुन तपाईँ हामीले किन मान्ने, संसदले कानुन बनायो भन्दैमा हामीले किन मान्ने, के आधार छ संसदले कानुन बनाउने कुराहरू, त्यो त हामी नमानेको भए पनि हुन्थ्यो नि, तर पनि हामी मानिरहेका छौँ। त्यसको आधार के हो संसदले बनाएको कानुन हामी मान्नु? के हामी डराएर मानिरहेको हो र के हामीलाई मान्नुपर्छ भन्ने र त्यो एउटा मनन भएर चिन्तन भएर हामीले मानिरहेका हौँ? यसको आधार के हो? अथवा संसदले मात्र कानुन किन बनाइरहेको छ? तपाईँ हामीले एउटा चाहिँ कतै बैठक भेला गरेर कानुन किन बनाउन सक्दैनौँ? त्यसका केही कारणहरू हुन सक्छन्। हामीले हाम्रो कानुन बनाउने अधिकार संसदलाई किन दियौँ?
किन चाहिँ हामीले उता अरू अरू कुनै राज्यका अङ्गलाई दिएनौँ? न्यायपालिकालाई कानुन बनाउने अङ्ग दिएको भए हुन्थ्यो, किन दिएनौँ, किन संसदलाई दियौँ? यी यावत प्रश्नहरूको जवाफ चाहिँ हामीले विधिशास्त्रमा खोज्छौँ। त्यही भएर विधिशास्त्र भनेको यी सबै कानुनका कारणहरूको चाहिँ अध्ययन हो, कानुनका कारणहरूको अध्ययन हो। कानुन जे बनिरहेका छन् त्यो किन बनिरहेका छन् भन्ने कुराको आधारको खोजी हो। कानुन पछाडिको चाहिँ शास्त्रको खोजी हो। जे कानुन बनिरहेका छन् त्यो कानुन कुन रूपमा बनिरहेका छन् भनेर त्यसको हामीले अध्ययन गर्छौँ भने त्यसलाई चाहिँ हामी विधिशास्त्रको एउटा पाटोभित्र पार्छौँ। त्यसो भए मैले यति कुराहरू भनिसके पछाडि विधिशास्त्र के हो भनेर तपाईँले स्क्रिनमा हेर्नुभयो भने केही कुराहरू राखिएको छन्। जस्तो त्यसो भए कानुनको दर्शन हो विधिशास्त्र भनेको। किन कानुनको दर्शन हो भन्नुहुन्छ भने यसले कानुनको यसले सबै पाटोहरू अथवा कानुनका कारणको बारेमा यसले अध्ययन गर्छ। कानुन अब दर्शन, what is life भनेर मैले प्रश्न तपाईँहरूलाई सोधेँ भने, what is life, जीवन के हो भन्ने प्रश्न सोधेँ भने त्यो जीवन के हो भन्ने प्रश्नको जवाफ विभिन्न प्रकारले आउन सक्छ। त्यो जीवन के हो भन्ने कुराको जवाफ विभिन्न व्यक्तिले विभिन्न तरिकाले दिन सक्छन्, विभिन्न आफ्नो अनुभव हुनसक्छ। जीवन के हो भन्ने प्रश्नको उत्तर दिनका लागि त्यसको प्रश्नको जवाफ सबैले आफ्नै ढङ्गले दिन्छ र हरेक पिँढीमा त्यो उसको जवाफ दिँदै आइएको छ। यहाँभन्दा अगाडि पनि हामीले जतिसुकै पनि अवस्थाको हामीले कुरा गर्ने हो भने हरेक पिँढीमा जीवन के हो भन्ने प्रश्नको जवाफ यहाँभन्दा अगाडि पनि खोजिएको थियो पिँढीमा, अहिलेको पिँढीमा पनि खोजिँदैछ, पछिको पिँढीमा पनि खोजिने हो। त्यो जीवन के हो भन्ने प्रश्न सोध्ने बित्तिकै जस्तो हामीमा एउटा चाहिँ कौतूहलता आउँछ, जीवन के हो भन्ने बित्तिकै अब हामी सोच्न थाल्छौँ। सोच्न थालिसके पछाडि अनि हाम्रो आफ्नो अनुभवको बारेमा हामी बोल्न थाल्छौँ, जीवन यो हुनसक्छ भनेर। ल अब कानुन के हो भन्ने प्रश्न पनि त्यस्तै त्यस्तै हो, त्योभन्दा भिन्न होइन। कानुन के हो भनेर सोधियो भने अब कानुनलाई परिभाषा गर्नका लागि हाम्रो दिमागमा विभिन्न सोचहरू आउन सक्छन्। यही नै हो कानुन भनेर हामी भन्न सक्दैनौँ, तर हाम्रो अनुभवको कारणले यो हुनसक्छ भनेर हामीले भन्न सक्छौँ। कानुन यो हुनसक्छ, यो हो कानुन भनेर हामीले परिभाषा गर्दाखेरि कानुनलाई परिभाषा त्यो हिसाबले गर्न सक्छौँ। अब त्यो परिभाषा गर्नका लागि विभिन्न आधारहरूलाई हामीले लिन्छौँ। कसैले पनि कुनै पनि व्यक्तिले कानुनको परिभाषा गर्यो भने उसले लिने आधारहरू फरक फरक हुन्छन्। उसले जुन आधार लिइरहेको छ त्यो आधार लिनुमा उसको आफ्नो पर्सनल अनुभवले, व्यक्तिगत अनुभवले काम गरेको हुनसक्छ, अथवा उसको सिद्धान्तले काम गरेको हुनसक्छ, अथवा उसको भोगाइले काम गरेको हुनसक्छ, उसले पढ्ने पुस्तक र उसले पढ्ने विषयवस्तुले काम गरेको हुनसक्छ। त्यसको जवाफ दिँदाखेरि उसले जुन जवाफ दिइरहेको छ त्यो जवाफलाई केले प्रभाव पारेको हुनसक्छ भन्दाखेरि उसको व्यक्तिगत चाहिँ अनुभवले असर पार्न सक्छ, उसको चाहिँ सैद्धान्तिक विचारले त्यसलाई असर पार्न सक्छ, यी यावत कुराहरूले। त्यही भएर जसरी जीवन के हो भनेर कसैलाई प्रश्न गरियो भने त्यो प्रश्नको जवाफ दिने बेलामा उसको भोगाइले, त्यो मान्छेको भोगाई, त्यो उसले जवाफ दिँदाखेरि त्यो मान्छेको भोगाई हामीले बुझ्न सक्छौँ। ए, यो मान्छेले यस्तो भएको रहेछ, त्यही भएर उसले चाहिँ जीवन के हो भन्ने प्रश्नको परिभाषा यसरी दिइरहेको छ भनेर हामीले मान्न सक्छौँ। अथवा उसले आफैले बाँचेको आफ्नो पर्सनल व्यक्तिगत अनुभव पनि हुनसक्छ, कति पढेको कुराहरूलाई उसले आधार मानेर पनि बोल्न सक्छ। यी लगायतका आधारहरू हुन सक्छन्। जीवन के हो, जीवन के हो भन्ने प्रश्न दार्शनिक प्रश्न हो। जसरी दार्शनिक प्रश्न हो त्यसको एउटै जवाफ हुँदैन, त्यो विभिन्न अनुभवदेखि लिएर यी यावत कुराहरूमा भर पर्छ, कन्टेक्स्टमा भर पर्छ, त्यो वातावरणमा भर पर्छ। त्यसै गरी कानुन के हो भन्ने प्रश्न पनि आफैमा दार्शनिक प्रश्न हो। यो कानुनी, यो वैज्ञानिक प्रश्न होइन, यो दार्शनिक प्रश्न हो। यसको जवाफ दिनका लागि अहिलेसम्म विभिन्न चिन्तकहरूले, कानुनका विभिन्न विद्वतहरू वर्गहरूले विभिन्न रूपमा यसको चाहिँ अध्ययन गरेका छन्, यसमा अनुसन्धान गरेका छन्। यो अनुसन्धान गरेको आज होइन, यो अनुसन्धान गर्न थालिएको करिब करिब यो विश्वमा सभ्यताको सुरुवात हुने बेलामा, जुन सभ्यतालाई हामीले यो ग्रिस सभ्यता भनेर भन्छौँ, यो अलिकति सुरुको सभ्यता, अलिकति बढी असल सभ्यता भनौँ न, त्यो सभ्यताको सुरुवातको बेलादेखि नै कानुन के हो भन्ने परिभाषा गर्न थालिएको। त्यस पछाडि रोमन सभ्यता, त्यहाँ पनि कानुन के हो भन्ने उसको चाहिँ जवाफ खोज्न थालिएको हो। त्यसै गरी अरू विभिन्न यो चाहिँ ऐतिहासिक विकासक्रमको समयमा हामीले कानुन के हो भनेर चाहिँ हरेक समयमा हरेक पुस्ताले यसको जवाफ खोज्न थालेको, यसको जवाफ खोज्न थालेको आज होइन, धेरै पहिलेदेखि हो। त्यसकारण यसको जवाफको यो प्रश्नको जवाफ दिने बेलामा विभिन्न व्यक्तिहरूले विभिन्न दृष्टिकोणबाट यो प्रश्नको जवाफ दिएका छन्। कसैले आफ्नो व्यक्तिगत भोगाइको आधारमा दिएको छ, कसैले आफूले जानेको अथवा आफूले सोचेको आफ्नो चाहिँ चिन्तनको आधारमा, आफ्नो मननको आधारमा दिएका छन् कसैले जवाफ, कसैले अर्कै तरिकाले दिएका छन्, कसैले आफ्नो समाजको परिवेशका आधारमा दिएका छन्, कसैले यस्तो हुनुपर्छ भन्ने आधारमा दिएका छन्, कसैले यस्तो हुन्छ भन्ने आधारमा दिएका छन्। यसमा चाहिँ कानुन के हो भन्ने विषयमा चाहिँ विभिन्न व्यक्तिहरूको विभिन्न परिभाषा छ, विभिन्न उनीहरूको चाहिँ तर्क छ। अब त्यसको कारण के हुनसक्छ भनेर मैले तपाईँहरूलाई के भने भन्दाखेरि यसको कारण चाहिँ उसको भोगाईमा आधारित हुनसक्छ। कानुन के हो भन्ने प्रश्नको जवाफ दिनका लागि कुनै व्यक्तिले जवाफ दियो भने उसले आफ्नो भोगेको परिस्थितिका आधारमा उसले जवाफ दिएको हो कि अथवा उसले पढेका केही अध्ययन गरेका केही विचारहरूको आधारमा उसले दिएको हुनसक्छ, अथवा उसको चिन्तन त्यहाँसम्म पुगेको हुनसक्छ, उसले यस्तो खालको सामाजिक उसले परिवेशको परिकल्पना गरेको हुनसक्छ, त्यसको आधारमा कानुनको परिभाषा गरेको हुनसक्छ। यी कानुन अनि कुनै व्यक्ति कुनै राज्यमा बाँचिरहेको छ र उसको शासनकाल, उसको राज्यको शासन सत्ता कसरी चलिरहेको छ त्यसको आधारमा पनि उसले कानुनको परिभाषा गरेको हुनसक्छ। त्यसकारण यी विभिन्न विधिशास्त्रीहरू भन्छौँ हामीले, कानुनका ती विद्वत वर्गहरू जसले कानुनलाई परिभाषित गरे, यो विभिन्न आधार र कारणमा उनले कानुनलाई परिभाषित गरे। त्यसो भए कानुन बनाउने अधिकार हामीले न्यायपालिकालाई के अरे कानुन बनाउने अधिकार संसदलाई किन दियौँ, कानुन कार्यान्वयन गर्ने अधिकार हामीले कार्यपालिकालाई किन दियौँ र कानुनको चाहिँ त्यसको व्याख्या गर्ने अधिकार हामीले न्यायपालिकालाई किन दियौँ भन्ने विषयमा पनि फेरि आफ्नो तर्क छ। अब त्यो चाहिँ विधिशास्त्रीहरूले दिएका छन्। त्यही भएर केही तर्कहरू, केही मूल्य मान्यताहरू चाहिँ हामीले सैद्धान्तिक रूपमा, सिद्धान्तगत रूपमा विकास हुँदै आइरहेका छन् आफैले आफै पनि, र केही तर्कहरू, केही सिद्धान्तहरू चाहिँ व्यक्तिले विकास गर्दै ल्याइरहेका छन्। यो कुरा मैले यहाँ कानुनमा गरिरहेको छु, तर तपाईँ धेरैले चाहिँ अरू विषयवस्तु पढिसक्नु भएको कारणले गर्दाखेरि यसलाई त्यतापट्टिबाट रिलेट गर्दा पनि केही फरक परेन। किन भन्दाखेरि हामीले सोसियोलोजीमा अथवा इकोनोमिक्समा अथवा चाहिँ हामीले पोलिटिकल साइन्समा पढिराख्दाखेरि विभिन्न व्यक्तिहरूले, विभिन्न दार्शनिकहरूले विभिन्न परिभाषा दिएका छन्। चाहे सोसियोलोजीको परिभाषा भन्नुहोस् अथवा चाहिँ पोलिटिकल साइन्सको परिभाषा भन्नुहोस्, यी जति पनि सोसियल साइन्सका विषयवस्तुहरू छन्, सामाजिक विज्ञानका विषयवस्तुहरू छन्। अब फिजिकल साइन्समा त तपाईँले एउटा पर्टिकुलर एउटा चाहिँ डेफिनेसनमा कन्क्लुड हुन्छ फिजिकल साइन्स। जस्तो what is physics भन्ने प्रश्नको जवाफ धेरै हुँदैन, त्यो एउटा कन्क्लुजनमा एउटा वैज्ञानिक पुगेको हुन्छ लगभग लगभग, त्यसैलाई अरू त्यस पछाडिका वैज्ञानिकहरूले त्यसलाई कपी गरिरहेका हुन्छन् अथवा त्यसलाई फलो गरिरहेका हुन्छन्। फेरि आज आएर फिजिक्स के हो भनेर एउटा वैज्ञानिकले एउटा जवाफ दिने, फेरि भोलिको दिनमा फिजिक्स के हो भनेर फेरि अर्को वैज्ञानिकले अर्को जवाफ दिने चाहिँ अलिक कमै हुन्छ, त्यति धेरै उतार चढाव पाइँदैन। अथवा what is chemistry भन्ने प्रश्नको पनि त्यति धेरै जवाफ पाइँदैन। तर what is ल भन्ने प्रश्नको जवाफ यति धेरै हुन्छ कि हरेक पुस्ताको पिँढीले त्यसको जवाफ दिने प्रयास गर्छ, तर पनि त्यसको जवाफ अझ पनि कम्प्लिट हुँदैन, पूर्ण हुँदैन, फेरि अर्को पुस्ता आएर अर्को जवाफ दिने प्रयास गर्छ। त्यसकारण what is ल भन्ने प्रश्न चाहिँ यो वैज्ञानिक प्रश्न होइन, यो चाहिँ दार्शनिक प्रश्न हो जसको जवाफ एउटै हुँदैन, सबैले एउटै प्रकारले व्याख्या गर्न सक्दैनन् भनेर पहिला हामी त्यो कुराहरू बुझेर अनि बल्ल यो विधिशास्त्रको अध्ययन गर्न सुरु गरियो भने अब त्यसो भए विभिन्न विधिशास्त्रीहरूले विभिन्न प्रकारले कानुनको व्याख्या गरेका छन् है। कानुनको व्याख्या विभिन्न विधिशास्त्रीहरूले विभिन्न आधारमा गरेका छन्। आधार मैले भनिहालेँ, उसले भोगेको समाजको आधारमा कानुनको व्याख्या गरेको हुनसक्छ, उसले चाहिँ उसको आफ्नो आफ्नो थटको आधारमा, उसको चिन्तनको आधारमा कानुनको व्याख्या गरेको हुनसक्छ, अथवा चाहिँ उसको राज्यमा कस्तो शासन व्यवस्था लागू भइरहेको छ, उसले कानुनलाई कसरी बुझेको छ, आफ्नो शासन व्यवस्थामा लागू भइरहेको अवस्थालाई हेरेर त्यसको आधारमा व्याख्या गरेको हुनसक्छ। कहिले चाहिँ समाज परिवर्तन यति हुन्छ कि अब आजभन्दा 1000 वर्षको अगाडिको समाज एउटा थियो, आजको समाज अर्कै छ। भनौँ न, केही वर्ष अगाडि नेपालमा सती प्रथालाई कानुनले वैधता दिएको थियो, तर केही समय भयो हामीले सती प्रथालाई मानेनौँ भन्दाखेरि त कानुनको परिभाषा त त्यही रहेन नि त, कानुनको परिभाषा त परिवर्तन हुँदै आयो। केही समय अगाडि हामीले चाहिँ कतिपय मानेका हाम्रा व्यवस्थाहरू अहिले चाहिँ अमान्य घोषणा भइरहेका छन्। कतिपय अहिले हामीले कानुनले चाहिँ अब क्रिमिनलाइज गरेका कुराहरू, कानुनले चाहिँ त्यसलाई अपराधीकरण गरेका कुराहरू केही समय अगाडि फेरि खुल्लम खुल्ला मानिन्थ्यो। बहुविवाह गर्नु चाहिँ पहिला के मानिन्थ्यो, खुल्लमै त्यसलाई चाहिँ कानुनी अब रूपमा चाहिँ अब त्यसलाई वैधै मानिन्थ्यो, अवैध मानेको थिएन भने अहिले बहुविवाह गऱ्यो भने त्यो कानुनी अपराधभित्र पारियो। त्यसै गरी केही समय अगाडि हामीले चाहिँ छुवाछुत हाम्रो समाजले आधिकारिक रूपमा मान्दै आइरहेको थियो, तर अहिले हामीले आएर छुवाछुतलाई हामीले अपराधीकरण गऱ्यौँ भने पछाडि हामी त्यसलाई अपराधीकरण गरिराख्दाखेरि अब त्यो समाज र अहिलेको समाजको त चिन्तनमै परिवर्तन आएछ, त्यसको सोचाइमै परिवर्तन आएछ। भन्दाखेरि सोचाइमै परिवर्तन आइसके पछाडि त अब त्यो बेलाको कानुन के हो भन्ने र हेर्ने दृष्टिकोण र अहिले के के हो कानुन भनेर हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आएको हो। त्यही भएर हाम्रा संविधानहरू कुनै समय चाहिँ हाम्रा संविधानहरूमा हामीले राजतन्त्र मानेका थियौँ, तर अहिले हाम्रो संविधानमा चाहिँ अब त्यो नमानेर हामीले गणतन्त्रमा गयौँ। भन्दाखेरि कानुन के हो भन्दाखेरि त अथवा असल शासन व्यवस्था के हो भनेर यकिन गर्न सकिँदैन। असल शासन व्यवस्था के हो किन भन्दाखेरि हामीले राजतन्त्र पनि हुँदाखेरि हामीले राजतन्त्रलाई मानेनौँ संविधानमा, अथवा अहिले हामी गणतन्त्रमा आएका छौँ, गणतन्त्रको पनि हामी अभ्यास गरिरहेका छौँ, यो पनि हो कि होइन हामीलाई थाहा छैन, हामी यसको अभ्यासै गरिरहेका छौँ। त्यसकारण असल शासन व्यवस्था के हो भनेर हामीले छुट्याउन सक्दैनौँ। किन भन्दाखेरि यो त समयअनुसार परिवर्तन हुने कुरा हो, जनताका आकाङ्क्षा इच्छा अनुसार परिवर्तन हुने कुरा हो। त्यसकारण कानुन पनि के हो भन्दाखेरि समयअनुसार परिवर्तन हुने कुरा हो। आजको कानुनले एउटा कुरा भन्छ भने भोलिको कानुनले अथवा भोलिको समाजले आजको समाजले त आजको समाजले बनाएको कानुन नै अहिले हामीसँग छ, भोलिको समाजले यही मान्छ भन्ने छैन, भोलिको हाम्रो अर्को पुस्ताले यही संविधान मान्छ अथवा यही कानुन मान्छ भन्ने के ग्यारेन्टी? किन उसको समाजको आवश्यकता फरक हुनसक्छ, उसको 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 चाहिँ वातावरणको, उसको परिवेशको आवश्यकतै भोलि फरक हुनसक्छ। अनि यी कानुनहरू जति अहिले बनेका छन् अथवा संविधान जुन अहिले छ यो संविधान नरहन पनि सक्छ अथवा यो कानुनहरू पनि नरहन सक्छन् अथवा यसमा केही संशोधनहरू हुन सक्छन्। त्यसकारण यो समयक्रमसँगै परिवर्तन हुने विषयवस्तु भएको कारणले गर्दाखेरि यसमा हामीले कहिले पनि एउटा स्थिर जवाफ हामी कहिले पनि पाउन सक्दैनौँ। त्यसकारण संविधानको परिभाषा त्यो समाजको परिवेश, त्यो समाजको होइन त्यो अब परिवर्तनसँगै त्यसकोमा पनि केही परिवर्तन आइरहेको हुन्छ भनेर हामीले सामान्यतया त्यो हिसाबले बुझिरहेका हुन्छौँ। त्यसकारण अब कानुनको परिभाषा गर्ने हो भने कानुन चाहिँ अब एउटा फिलोसफी हो है, कानुन दर्शन हो। किन भन्दाखेरि यसलाई साइन्सको जस्तो कज एन्ड इफेक्टको भरमा यसले काम गर्दैन अथवा फ्याक्टको रूपमा यसले काम गर्दैन, तथ्यको रूपमा काम गर्दैन। किनभने तथ्यभन्दा पनि यो इमोसनसँग जोडिएको कुरा छ कि कानुन भनेको त्यो तथ्यगत रूपमा भन्दा पनि केही व्यक्तिको आफ्नो वैयक्तिक चाहिँ उसको आफ्नो पर्सेप्सन, उसको वैयक्तिक विचार, वैयक्तिक चिन्तन, वैयक्तिक मननसँग जोडिएको कुरा छ कानुन भन्ने विषय। त्यसकारण कानुन परिवर्तनशील भएको कारणले गर्दाखेरि र यसमा चाहिँ फरक फरक आधारहरू हुने भएको कारणले गर्दाखेरि कुनै पनि कानुन हामीले जुन आधार खोज्छौँ त्यो कानुन हरेक कानुनको पछाडिको चाहिँ फिलोसफी नै केही न केही हुन्छ। भनेको हामीले यो बहुविवाह गर्नेलाई चाहिँ किन क्रिमिनलाइज गऱ्यौँ, बहुविवाह गर्नलाई अपराधीकरण किन गऱ्यौँ, त्यसको पछाडिको केही न केही आधार त होला नि त। यत्तिकै चाहिँ सांसदहरूले चाहे अथवा संसदले चाह्यो अनि त्यसलाई चाहिँ क्रिमिनलाइज गर्यो भन्ने हुन्छ र हामीले चाहिँ 18 वर्षभन्दा मुनिको बालबालिकालाई उनीहरूको सहमति हुँदा पनि रेप गरियो भने, बलात्कार गरियो भने त्यो उनीहरूले सहमतिको आधारमा पनि बलात्कार भयो। यदि महिलाको उमेर 18 वर्षभन्दा मुनि छ तर पनि सहमतिकै आधारमा पुरुष र महिलाबीच चाहिँ अब त्यो यौन सम्पर्क भयो भने त्यसलाई हामी बलात्कार भनेर किन परिभाषा गऱ्यौँ, जबकि त्यहाँ सहमति पनि छ? त्यसको के के आधार होला? हामीले अरू जस्तो अब हामीले त्यो कुनै पनि अपराध गर्दाखेरि मृत्युदण्डको अपराध हामीले के अरे कानुन हामीले किन गरेनौँ, अहिलेसम्म मृत्युदण्डको सजाय हामीले किन गरेका छैनौँ? हामीले चाहिँ मिनिमम अब आजीवन कारावाससम्म गरेका छौँ, तर नेपालमा मृत्युदण्डको कानुनको प्रावधान छैन। त्यसको कारण के हो? अथवा हामीले हाम्रो संविधानमा जति पनि व्यवस्था राखेका छौँ, जहाँ चाहिँ अब जस्तो हामीले सम्मानपूर्वक बाँच्न पाउने हक भनेर राख्यौँ, हामीले सम्मानपूर्वक बाँच्न पाउने हक हुनुपर्छ प्रत्येक नागरिकलाई भनेर किन राख्यौँ, त्यसको पछाडिको के हो लजिक भनेर हरेक कानुन पछाडिको तपाईँले लजिक खोज्नुभयो भने त्यो लजिक पढिराख्दाखेरि अब विभिन्न सिद्धान्तका आधारमा राखिएका छन् ती व्यवस्थाहरू, विभिन्न सिद्धान्त, कानुनी सिद्धान्तहरू छन्। त्यो कानुनी सिद्धान्तहरूका आधारमा यी जति पनि कानुनका प्रावधानहरू राखिएका छन् यसका पछाडि हरेक कानुनका पछाडि केही न केही सिद्धान्तहरू छन्, केही न केही प्रिन्सिपल्सहरू यसका पछाडि छन्। त्यस कारण ती सबै प्रिन्सिपल्सहरूको अध्ययन गर्ने क्षेत्र नै विधिशास्त्र हो। त्यो हामीले कानुनका प्रावधानहरू कानुनमै अध्ययन गर्छौँ, तर त्यो कानुन बन्नुको पछाडिको जब कारण हामी अध्ययन गर्छौँ, त्यो कारण अध्ययन गरिरहँदाखेरि अनि हामी विधिशास्त्रभित्र प्रवेश गर्ने हो त्यस पछाडि। र विधिशास्त्र नै कानुनको जग हो। जति पनि कानुन बनेका छन् त्यो कुनै पनि कानुनहरू हचुवामा यत्तिकै बनाउन त भनेर बनेका छैनन्। प्रत्येक कानुन बन्दाखेरि त्यसमाथिको चाहिँ एउटा भनौँ निर्बन्ध त्यसमा चाहिँ विश्लेषण भएको छ, व्याख्या भएको छ, त्यस पछाडि विभिन्न सिद्धान्तहरू अपनाइएका छन्, ती सिद्धान्तहरूलाई आधार मानेर कानुन बनाइएका छन्। त्यही भएर सकेसम्म कानुनको निर्माण विधिशास्त्रीहरूबाटै हुन्छ अथवा कानुन जानेका, पढेका, कानुन बुझेकाहरूबाटै कानुनको निर्माण भइरहेको हुन्छ। यद्यपि त्यसलाई पारित गर्ने नगर्ने भनेर चाहिँ यो कहिलेकाहीँ राजनीतिले निर्णय लिन्छ, सांसदहरूले निर्णय लिन्छन्, उनीहरू सबै राजनीतिक ब्याकग्राउन्डका हुन्छन्, पृष्ठभूमिका हुन्छन्। तर यसको निर्माण, यसको ड्राफ्टिङ गर्ने काम, यसको चाहिँ निर्माण गर्ने काम चाहिँ यो कानुन बुझेकाहरू, कानुनको अध्ययन गरेकाहरू, कानुनको दर्शन बुझेकाहरूबाट चाहिँ त्यो गरिन्छ। किन भन्दाखेरि त्यसको हरेक कानुन बन्नुको पछाडिको केही न केही कारण हुन्छ। यदि केही यतिकै हामीले बनाउँ भनेर कानुन बन्ने कुरा चाहिँ हुँदैन। त्यसकारण हामीले यो सबै कानुनको, सबै कानुनहरूको पछाडिको रिजन, यी कानुन बन्नुको पछाडिको चाहिँ सिद्धान्त अथवा चाहिँ हामी फिलोसफीको हामीले अध्ययन गऱ्यौँ भने अनि हामीले के को अध्ययन गऱ्यौँ भन्ने बुझिन्छ। यो विधिशास्त्रको अध्ययन गऱ्यौँ, हरेक कानुनको पछाडिको विधिशास्त्र। त्यही भएर कानुन पछि चाहिँ विधिशास्त्रलाई हामीले फरक फरक सब्जेक्ट म्याटर अनुसार हामीले फरक फरक रूपमा जोडिरहेका हुन्छौँ कि भनेको त्यो विषयवस्तुको पछाडि हामीले विधिशास्त्र जोडिरहेका हुन्छौँ। जस्तो संविधानका धाराहरू जति छन् र संविधानका व्यवस्थाहरू जति छन्, त्यो संविधानका व्यवस्थाहरू हरेक संविधानको व्यवस्थाको पछाडिको हामीले त्यसको कारण खोज्यौँ भने, जस्तो धारा तपाईँले 16 हेर्नुभयो भने, धारा 16 हेर्नुभयो भने यो प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुनेछ भनेर लेखेको छ र त्यसको तल चाहिँ कसैलाई पनि मृत्युदण्ड दिने गरी कानुन बनाउने छैन भनेर लेखेको छ। त्यो 47 सालको संविधानले पहिलोपटक मृत्युदण्ड दिने गरी कानुन बनाउने छैन भनेर लेखेको हो। 47 सालको संविधान आउनुभन्दा अगाडि फेरि मृत्युदण्ड वैध थियो, मृत्युदण्ड दिइन्थ्यो पनि, तर संवैधानिक रूपमा चाहिँ 47 सालको संविधानले मृत्युदण्डलाई अन्त्य गर्यो, मृत्युदण्ड दिइँदैन, अब डेथ पेनाल्टी दिइँदैन। नेपालमा डेथ पेनाल्टी छैन, भारतमा केही हदसम्म डेथ पेनाल्टी दिइन्छ, अरू देशमा पनि एकदम मिनिमम छ, तर त्यो डेथ पेनाल्टी एक्जिस्ट छ भने नेपालमा छैन। त्यो नेपालमा डेथ पेनाल्टी नराख्नुको पछाडिको कारण हामीले अध्ययन गर्न थाल्यौँ भने यो चाहिँ अब संविधानको एउटा प्रावधानको पछाडिको सिद्धान्त हामी अध्ययन गरेको मानिन्छ त्यसलाई। अनि त्यो विधिशास्त्रलाई प्रयोग गर्दा पनि हामी के भनेर प्रयोग गर्छौँ भन्दाखेरि संवैधानिक विधिशास्त्र भनेर प्रयोग गर्छौँ। यो शब्दहरू जोड्छौँ। संविधानका धाराहरूको पछाडिको विधिशास्त्र, पछाडिको चाहिँ हामी आधार पढ्छौँ भने अब त्यसलाई हामी संवैधानिक विधिशास्त्र भन्छौँ। अथवा फौजदारी कानुन, अब कतिपय कानुनहरू कसैलाई कसैले मार्यो भने अथवा कसैले कसैको हत्या गर्यो भने कति सजाय हुने भनेर हामीले विभिन्न सजाय, विभिन्न अपराधहरूमा विभिन्न सजाय तोकेका छौँ। त्यो सजाय कति जति तोकेका छौँ त्यो किन तोकेका छौँ भनेर हामीले फेरि त्यो सजायको पछाडिको अध्ययन कुराहरू अध्ययन गर्छौँ। अथवा कुनै कुरालाई हामीले क्रिमिनलाइज गरेका छौँ, कुनै हाम्रा काम कारबाहीलाई हामीले अपराधीकरण गरेका छौँ, कुनै काम कारबाहीलाई हामीले अपराधीकरण गरेका छैनौँ नि। त्यसकारण अब त्यो अपराधीकरण कसलाई गऱ्यौँ, केलाई गरेनौँ, जसलाई अपराधीकरण गरेका छौँ त्यसलाई किन गऱ्यौँ, होइन। अहिले पछिल्लो समयमा नेपालमा अब म्यारिटल रेप जस्ता नयाँ कन्सेप्टहरू आएका छन्, अथवा पछिल्लो समयमा यो विवाह त उस्तै लिङ्गका यो चाहिँ उस्तै लिङ्गमा पनि विवाह हुने खालको चाहिँ अब हामीले नयाँ अवधारणा ल्याइरहेका छौँ। विवाह भनेको हामीले त पुरुष र महिला र महिला र पुरुष बिचमा मात्र हुन्छ भन्ने ठानेका थियौँ लामो समयसम्म, तर अब अभ्यास हामी पुरुष र पुरुष बिच अथवा समलिङ्गी विवाह भनौँ न, समलिङ्गी विवाह पनि हुन सक्ने अवस्था रहेछ भनेर हामी फेरि विवाहको नयाँ अभ्यासमा जाँदैछौँ। भन्दाखेरि यसको पछाडिको कानुनको अथवा विधिशास्त्रको हामी अध्ययन गर्छौँ भने, यसको पछाडिको सिद्धान्तको अध्ययन गर्छौँ भने त्यसलाई चाहिँ हामीले सामान्यतया अब यदि देवानी कानुनको विधिशास्त्रको अध्ययन गर्छौँ भने देवानी विधिशास्त्र, अथवा फौजदारी कानुनको विधिशास्त्रको अध्ययन गर्छौँ भने त्यसलाई हामी फौजदारी विधिशास्त्र भन्छौँ। त्यही भएर सब्जेक्ट म्याटर अनुसार यो फरक फरक हुन्छ। त्यही भएर सामान्यतया कानुन के हो भनेर चाहिँ हामीले थाहा पाउनका लागि, कानुन के हो भन्ने विषय बुझ्नका लागि नै हामीले अध्ययन गर्नुपर्ने जुन विषयवस्तु छ त्यसलाई चाहिँ हामीले सामान्यतया विधिशास्त्र भनेर चिन्छौँ। त्यही भएर यो चाहिँ विधि प्लस शास्त्र अथवा यो विधिशास्त्र अथवा जुरिस्प्रुडेन्स भन्ने शब्द यो जुरिस प्लस प्रुडेन्स भन्ने दुईवटा शब्दबाट बनेको जस्तो हामीले यो हेर्न पाइन्छ। त्यसमा चाहिँ जुरिस प्लस प्रुडेन्स भनेको जुरिस भनेको आफैमा विधि हो। अब विधि भनेको कानुन भनौँ, कानुनको पछाडिको जुन शास्त्रको अध्ययन गर्छौँ, जुन कानुन बनेको छ त्यो कानुन किन बनेको छ भनेर जब हामी शास्त्रको अध्ययन गर्छौँ, होइन, त्यो शास्त्रको अध्ययन गर्दाखेरि त्यसलाई चाहिँ विधिशास्त्र भनेर भनिएको हो। यसलाई अब यो जुरिस भनेको कानुन हो, कानुन शास्त्र भने पनि हुन्छ, त्यसमा समस्या भएन। कानुन शास्त्र आखिर कानुन र विधि भन्नु अथवा कतिपयले न्याय पनि भन्छन्, अब न्यायशास्त्र पनि भन्छन्। तर खास भन्न खोजेको के भन्दाखेरि जति पनि कानुनी प्रावधानहरू छन् त्यो कानुनी प्रावधानहरूको पछाडिको शास्त्र के छ, त्यो जे कानुनी प्रावधानहरू गरिएको छ त्यसको पछाडिको आधार के हो भनेर हामीले अध्ययन गर्छौँ भने त्यसलाई विधिशास्त्र अथवा जुरिस्प्रुडेन्स भनेर भनिरहेका हुन्छौँ भन्ने चाहिँ मान्नु पर्यो। त्यही भएर यो शास्त्र भनेकै अब शास्त्र भन्ने शब्द यसमा जोडिसके पछाडि के हो भन्दाखेरि हामी जति पनि कर्मकाण्डहरू गरिरहेका छौँ हामी नेपाली समाजमा बसेर, यसको पछाडिको कुरा कहाँ लेखेको छ भनेर भन्यो भने शास्त्रमा लेखिएको छ भनेर हामी कहिलेकाहीँ सामान्य रूपमा जवाफ पनि दिन्छौँ, होइन। हामी जे कर्मकाण्ड गर्छौँ, हामी विवाह व्रतबन्ध गर्छौँ, हामी विवाह गर्छौँ, अथवा विवाहको पनि आफ्नो एउटा चाहिँ अब परिपाटी छ। त्यसै गरी हामी चाहिँ अब मान्छेको अब मृत्यु भइसके पछाडि एउटा सर्टेन हामीले चाहिँ एउटा अभ्यास गर्छौँ, होइन। त्यस पछाडि 13 दिने हामीले चाहिँ अब हामी अभ्यास गर्छौँ, क्रियाकलाप गर्छौँ। यी विभिन्न हाम्रा क्रियाकलापहरू गर्नुको पछाडिको हामीले कारण खोज्यो भने यो कारणहरू कहाँ पाइन्छ भनेर सोधियो भने चाहिँ यो कारणहरू शास्त्रमा लेखिएको छ भनेर कहिलेकाहीँ हामी सामान्यतया त्यो जवाफ पनि दिइरहेका हुन्छौँ। त्यही भएर त्यो हिसाबले भन्यो भने ती शास्त्रका कुराहरू चाहिँ सामान्यतया कुन शास्त्रमा भन्दाखेरि कानुनको विषयको केही कुरा लेखिएको छ भने त्यो चाहिँ विधिशास्त्र हो। कानुन हामी जे कानुन प्र्याक्टिस गरिरहेका छौँ त्यसको आधार खोज्ने हो भने त्यो कहाँ भेटिन्छ? विधिशास्त्रमा भेटिन्छ। अब विधिशास्त्र के हो भन्दाखेरि यी जति पनि कानुनहरू बनेका छन् तिनीहरूको पछाडिको हामीले चाहिँ रिजनिङ, तिनीहरूको ऱ्यासनालिटी हामीले अध्ययन गर्न थाल्यौँ भने त्यसको त्यो एरियालाई चाहिँ हामीले सामान्यतया विधिशास्त्र भनेर भनिरहेका हुन्छौँ। त्यही भएर यसलाई साइन्स अफ ल पनि भनिन्छ। विधिशास्त्र भनेको चाहिँ कानुनको विज्ञान हो पनि भनिन्छ। कानुन बनेको छ, त्यो कानुन किन बनेको छ, त्यो कानुन बन्नुको पछाडिको कारण के हो, त्यो कानुनको कन्सिक्वेन्स के हो लगायतका विषयवस्तु हामी अध्ययन गर्छौँ भने त्यसलाई चाहिँ सामान्यतया विधिशास्त्र भनेर भन्न मिल्यो। त्यसै गरी यो व्यक्तिपिच्छे फरक परिभाषा छन्। यो चाहिँ अब सामान्यतया मैले अघि भनिहालेँ, मानिसहरूको सोच्ने तरिका, मानिसहरूको चाहिँ व्यवहार गर्ने तरिका उसको ब्याकग्राउन्डले निर्धारण गरिरहेको हुन्छ, उसको चाहिँ पृष्ठभूमिले निर्धारण गरिरहेको हुन्छ, उसको संलग्नताले निर्धारण गरिरहेको हुन्छ, उसको आफ्नो व्यक्तिगत अनुभवले निर्धारण गरिरहेको हुन्छ। त्यही भएर कानुनको परिभाषा चाहिँ हामीले फरक फरक पाउन सकिन्छ। कानुनको परिभाषा औपचारिक रूपमा यो चाहिँ रोमनबाट गरिएको भनेर चाहिँ भनिन्छ। रोमन्सहरूले औपचारिक रूपमा यसको अध्ययनको यसको परिभाषा गर्न थालेका हुन्। रोमन्सहरू भनेको रोमन सिभिलाइजेसन, रोमन सभ्यताबाट यसको औपचारिक रूपमा चाहिँ अध्ययन गर्न थालिएको भनेर भनिन्छ। केही हदसम्म ग्रिक सभ्यताबाट पनि यसको अध्ययन गर्न थालिएको विधिशास्त्रको अध्ययन भनेर भन्न खोजिएको। विधिशास्त्रको अध्ययन अहिले हामी जसरी फरक फरक सब्जेक्ट म्याटरहरू पढिरहेका छौँ, हामी अहिले समाजशास्त्र भनेर, हामी सोसियोलोजी भनेर छुट्टै विषय पढ्नुपर्छ। तपाईँको ब्याचलरमा पनि, तपाईँले चाहिँ मास्टरमा पनि सोसियोलोजी अथवा पोलिटिकल साइन्स भनेर छुट्टै विषयवस्तु पढ्नुपर्छ। यहाँ चाहिँ हामीले विधिशास्त्र पढ्न खोजेको हो। कानुनका क्षेत्रमा अध्ययन गर्ने भने विधिशास्त्रको अध्ययन गर्ने अथवा यो चाहिँ फरक विधा हो है, यो चाहिँ ज्ञानको फरक विधा हो भन्ने कुराको रियलाइज गरेर त्यसको चाहिँ अध्ययन गर्न थालिएको चाहिँ मूलत यो रोमन सिभिलाइजेसन, रोमन सभ्यताबाट मानिन्छ, रोमन सभ्यताबाट मानिन्छ। त्यो चाहिँ एडी सुरु हुनुभन्दा अगाडिकै समयलाई हामीले आधार मान्छौँ। त्यो बेलाका अब विद्वानहरू मूलतः यो सिसेरोहरू लगायतका विद्वानहरूबाट चाहिँ यो त्यो बेलामा यो रोमन सभ्यतामा कानुनको अध्ययन थालिएको थियो भनेर चाहिँ हामीले बुझिरहेका हुन्छौँ। तर त्यति मात्र होइन, त्यहाँभन्दा अगाडि तपाईँले प्लेटोको पुस्तकहरू अथवा तिनका लेखहरू, तिनका विचारहरू अथवा चाहिँ एरिस्टोटलका विचारहरू, अरस्तुका विचारहरू अथवा चाहिँ त्यहाँभन्दा अगाडि सोक्रेट्स, सुकरातका विचारहरू, यी विभिन्न विचारहरू हेर्नुभयो भने यिनीहरूले विभिन्न विषयवस्तुमा आफ्नो विचार दिएका छन्। राजनीतिक शास्त्रमा पनि आफ्नो विचार दिएका छन्, समाजशास्त्रमा पनि आफ्नो विचार दिएका छन्, विज्ञानका क्षेत्रमा पनि आफ्नो विचार दिएका छन्। त्यसै गरी कानुन के हो भन्ने विषयमा पनि यिनीहरूको फरक विचार छ। उनीहरूले विचार कानुनका विषयमा पनि फरक विचार त्यही बेला नै दिन थालेका हुन्। त्यही भएर केही हदसम्म यो ग्रिक सभ्यताबाट पनि कानुनको अध्ययन थालिएको हो, जुन चाहिँ यो सुकरात अथवा सक्रेट्स, प्लेटो अथवा एरिस्टोटल, अरस्तु यिनीहरूले नै आफ्नो चाहिँ के हो त्यो कानुन भनेर यसको जवाफ अथवा चाहिँ यसको अध्ययन तिनीहरूले पनि थालेको भएर कानुन कस्तो हुनुपर्छ, कानुन के हो भन्ने विषयवस्तुको अध्ययन त्यहाँबाट पनि थालिएको हो। तर कानुनलाई समाजको अरू अरू विषयवस्तुसँग जोडेर उनीहरूले व्याख्या गर्न थालेका हुन्। त्यो भनेको त्यो चाहिँ अब राजनीतिक शास्त्रसँगै जोडेर राजनीतिक शास्त्र कस्तो हुनुपर्छ, त्यसभित्रको कानुन कस्तो हुनुपर्छ भनेर त्यो जोडेर उनीहरूले अध्ययन गर्न थालेका हुन्। तर कानुन आफैमा फरक विषयवस्तु हो है, कानुनको अध्ययन फरक तरिकाले हुनुपर्छ। राजनीतिक शास्त्रसँग जोडेर कानुन पढ्ने होइन अथवा समाजशास्त्रसँग जोडेर कानुन पढ्ने होइन, विधिशास्त्रलाई चाहिँ हामी छुट्टै रूपमा अध्ययन गर्नुपर्छ भनेर औपचारिक रूपमा फेरि रोमन सभ्यताबाट सुरु भएको हो। त्यही भएर तपाईँहरूलाई अब प्रश्न सोद्धाखेरि के सोध्छ भन्दाखेरि यो चाहिँ फर्मली ललाई अथवा जुरिस्प्रुडेन्सलाई एज अ साइन्सको रूपमा, एज अ विज्ञानको रूपमा चाहिँ कसले प्रश्न अध्ययन गर्न सुरु गरेका हुन् भनेर सोधिरहेको हुन्छ। त्यही भएर who has started studying jurisprudence as a science, जुरिस्प्रुडेन्सलाई अथवा चाहिँ नलेज अफ साइन्स अथवा नलेज अफ ल भनेर चाहिँ अध्ययन गर्न कसले सुरु गरेको भन्ने चाहिँ तपाईँलाई सोधिरहेको हुन्छ। त्यही भएर त्यस्तो अवस्थामा चाहिँ रोमनहरू भनेर तपाईँले भन्ने। अब हामी बिस्तारै बिस्तारै यसको चाहिँ अब कसरी सोध्छ भनेर पनि हामी त्यो हेर्दै जाउँला। त्यही भएर सामान्यतया यहाँ प्रश्न यति यति इन्फर्मेसनबाट तपाईँलाई what is jurisprudence भन्ने पनि सोधिरहेको हुनसक्छ एउटा। जस्तो what is, एकदम सिम्पल प्रश्न, what is jurisprudence भनेर सोध्ला तपाईँलाई पछि इन्ट्रान्स इक्जाममा मल्टिपल चोइस क्वेसनमा क्वेसन नम्बर 1 राखेर तपाईँले एमा देला फिलोसफी अफ ल, जुरिस्प्रुडेन्स भनेको के हो भनेर सोध्ला, फिलोसफी अफ ल भन्ला एउटा अप्सन, बीमा भन्ला तपाईँलाई साइन्स अफ ल भन्ला, साइन्स अफ ल भन्ला हैन, सीमा भन्ला यो चाहिँ नलेज अफ ल भन्ला, नलेज अफ ल भन्ला, what is jurisprudence भनेर भन्यो भने डीमा भन्ला अल भनेर भन्ला। अब त्यसरी चाहिँ अब्जेक्टिभ तपाईँलाई एमसिक्यू यसरी सोध्न सक्ने सम्भावना हुन्छ। What is jurisprudence भनेर सोधेर यसरी चाहिँ तपाईँहरूलाई आन्सर दिएको हुनसक्छ। त्यो बेलामा तपाईँले टिक चाहिँ अलमा लाउनु पऱ्यो, किन भन्दाखेरि जुरिस्प्रुडेन्स भनेको फिलोसफी अफ ल पनि हो, जुरिस्प्रुडेन्स भनेको साइन्स अफ ल पनि हो, नलेज अफ ल पनि हो। त्यसलाई चाहिँ तपाईँले त्यो अनुसार गर्नु पऱ्यो। अर्को चाहिँ जुरिस्प्रुडेन्स भन्ने टर्मलाई पहिलो पटक कसले प्रयोग गरेका हुन् अथवा who have started studying jurisprudence as a separate subject matter, एउटा सेपरेट सब्जेक्ट म्याटरको रूपमा जुरिस्प्रुडेन्सलाई अध्ययन गर्न कसले सुरु गरेको हो भनेर प्रश्न तपाईँले सोध्न सक्ला। अनि यहाँ अप्सनमा देला, एमा भन्ला चाहिँ ग्रिकहरू भन्ला, ग्रिक सिभिलाइजेसनबाट सभ्यताबाट, बीमा भन्ला रोमन भन्ला, रोमन सभ्यताबाट, सीमा भन्ला इङ्ग्लिसहरूले सुरु गरेका हुन् कि बेलायतले सुरु गरेको हो कि, अथवा डीमा भन्ला यसमा चाहिँ जर्मनहरू भन्ला, कसले सुरु गरेको हो भनेर तपाईँलाई सोधिन सक्छ। Who have started studying jurisprudence as a separate subject matter, यो विधिशास्त्रलाई एउटा फरक विषयवस्तुको रूपमा चाहिँ अध्ययन हुनुपर्छ भन्ने कुराको सुरुवात कसले गरेका हुन्? अप्सनमा ग्रिकहरूले गरेका हुन्, रोमनहरूले गरेका हुन्, इङ्ग्लिसहरूले गरेका हुन्, बेलायतीहरूले अथवा जर्मनहरूले गरेका हुन् भनेर सोध्ला। त्यो बेलामा चाहिँ तपाईँले यहाँ रोमनमा टिक लाउनु पऱ्यो, किन भन्दाखेरि यो कुराहरूको बारे मैले यहीँ उल्लेख गरिदिएको छु। त्यही भएर प्रश्नहरू चाहिँ पछि एमसिक्यू यसरी बन्दै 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 जान्छन्, इन्फर्मेसन हामी पढ्दै पढ्दै जान्छौँ विधिशास्त्रमा, अनि एमसिक्यूहरू पनि यसरी बनाउँदै बनाउँदै तपाईँले टिप्दै टिप्दै लैजाने हो। त्यही भएर अब जुरिस्प्रुडेन्स हामीले सामान्यतया बुझ्दाखेरि के हो भनेर भन्ने हो भने jurisprudence is the science that imparts knowledge about law। अब यो हामीले कतिपयले यो अर्थशास्त्र पनि पढेका छौँ अथवा समाजशास्त्र पढेका छौँ होला, अथवा चाहिँ राजनीतिशास्त्र पढेका छौँ होला, पोलिटिकल साइन्सहरू अथवा अरू सब्जेक्ट म्याटरहरू पढेका छौँ होला। तर यी सब्जेक्टहरूलाई हामीले अप्लाइड साइन्सको रूपमा भनेर त्यति हामी गन्दैनौँ अथवा यी सब्जेक्टहरू त्यति हामी अप्लाइड साइन्सको रूपमा लिँदैनौँ। यी सब्जेक्ट म्याटरहरू भनेका सोसियल साइन्सको रूपमा लिन्छौँ। तर हामीले ललाई अथवा चाहिँ लको स्टडीलाई, विधिशास्त्रलाई चाहिँ हामीले सोसियल साइन्सभन्दा पनि यसलाई हामीले अलि अप्लाइड साइन्सको रूपमा चाहिँ बढी लिइरहेको देखिन्छ।
त्यो कस्तो भन्दाखेरि यसलाई अलिक विज्ञान भन्ने चलन अलिक बढी छ। यो अलिक टेक्निकल छ, यो अलिकति यो प्राविधिक छ, कानुन अलिकति प्राविधिक पनि छ। अनि यो कतिपय अवस्थामा सब्जेक्टिभ पनि छ, तर धेरै अवस्थामा हामीले अब्जेक्टिभको रूपमा चाहिँ यसलाई व्याख्या गरिरहेका हुन्छौँ। भनेको फिजिकल साइन्स हेर्ने हो भने फिजिकल साइन्समा अब law of gravitation, law of motion लगायतका यी विभिन्न लजहरू हामीले एउटा ल्याबोरेटरीमा एक्सपेरिमेन्ट गर्न सकिन्छ अथवा केमिस्ट्रीका कुनै फर्मुलाहरू हामीले एक्सपेरिमेन्ट गर्न सकिन्छ। त्यही भएर हामीले त्यसलाई साइन्स भनिरहेका छौँ। एक्सपेरिमेन्ट गर्न सकिन्छ, सेम हामीले चाहिँ कजहरू राखिदियौँ भने हामीले एक्सपेरिमेन्ट गर्न सक्छौँ, त्यही भएर हामी त्यसलाई साइन्स अथवा विज्ञान भनिरहेका छौँ। भने हामी कानुनलाई विज्ञान भन्ने कि नभन्ने भन्ने कुरामा चाहिँ हामीले यसको कज एन्ड इफेक्ट हेर्न सकिन्छ। यसको चाहिँ हामीले यसलाई एक्सपेरिमेन्ट गर्न सकिन्छ, तर एक्सपेरिमेन्ट भनेको अब त्यो ल्याबोरेटरीमा त गर्न सकिँदैन, तर समाजमा, समाज सोसाइटी नै लको एक्सपेरिमेन्ट एरिया हो, ल्याबोरेटरी चाहिँ होइन। सोसाइटी चाहिँ लको चाहिँ एक्सपेरिमेन्ट एरिया हो। त्यसकारण त्यो ललाई हामीले एक्सपेरिमेन्ट गर्न सकिन्छ। त्यो भनेको हामीले कुनै अपराध गर्दाखेरि कसैले केही अपराध गर्यो भने त्यो अपराधलाई कति सजाय दिने भन्ने कुरा चाहिँ हामीले राख्यौँ भने त भोलि अपराध हुने बित्तिकै भोलि त्यो अपराध कसैले दोहोऱ्याउने बित्तिकै दोहोरिन्छ, भोलि त त्यो अपराध कसैले दोहोऱ्याउँछ, दोहोऱ्याइसके पछाडि हामीलाई थाहा हुन्छ कि यसमा सजाय कति हुन्छ। फेरि अर्को मान्छे आउँछ अर्को पुस्तामा, त्यसैले त्यही अपराध गर्छ अनि फेरि त्यसले पनि त्यही सजाय पाइरहेको हुन्छ। फेरि अर्को मान्छे आउँछ, त्यस्तै खालको अपराध गर्छ, त्यही सजाय पाउँछ भने पछाडि लगभग हाम्रो त्यो त कज एन्ड इफेक्ट त हामी चेक गर्न सकिरहेछौँ त, हामीले ल्याबोरेटरीमा त सकिरहेछौँ, तर समाजमा त हामी कज एन्ड इफेक्ट त देखिरहेछौँ त। हामीले अपराध हुन्छ, अपराध भएपछि पछाडि सजाय त्यही अनुपातमा पाइरहेको हुन्छ। फेरि अर्को अपराध हुन्छ, रिपिट त भइरहेको छ त, घटनाक्रम त रिपिट भइरहेको छ। साइन्समा पनि हुने त्यही त हो नि। एउटा नेपालमा कसैले एक्सपेरिमेन्ट गर्छ भने लगभग त्यही वातावरण बनाएर उसले एक्सपेरिमेन्ट गरिरहेको हुन्छ, अथवा चाहिँ अर्को कुनै देशमा एक्सपेरिमेन्ट गर्छ भने त्यही वातावरण बनाएर एक्सपेरिमेन्ट गर्दाखेरि रिजल्ट उस्तै उस्तै आइरहेको हुन्छ, रिजल्ट चाहिँ उस्तै आइरहेको हुन्छ भने पछाडि यो कानुनमा पनि त्यही हो। कानुनमा पनि अपराधहरू एउटा प्रकार प्रकृतिको अपराध नदोहोरिने भन्ने हुन्न, अपराध दोहोरिरहेका हुन्छन् अनि सजाय पनि दोहोरिरहेको हुन्छ। त्यही भएर यो चाहिँ हामीले समाजमा एक्सपेरिमेन्ट गर्ने विषय भएको कारणले गर्दाखेरि, समाजमा एक्सपेरिमेन्ट गर्न सकिने विषयवस्तु भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति साइन्स भन्ने कि अप्लाइड साइन्स भन्ने कि भन्ने चाहिँ अब धेरैको मत छ। त्यही भएर यो अप्लाइड साइन्सको रूपमा पनि रोमनहरूले नै अध्ययन सुरु गरेका हुन्। यसलाई चाहिँ we should call it as a science, साइन्सको रूपमा चाहिँ हामीले यसलाई व्याख्या गर्ने हो। त्यो सोसियल साइन्स जस्तो अब समाजशास्त्र अथवा चाहिँ पोलिटिकल साइन्स हेर्नुभयो भने फेरि यिनीहरू सोसियल साइन्स हुन्, सामाजिक विज्ञान हुन्, तर यिनीहरूको चाहिँ फिजिकल साइन्सकोसँग त्यति धेरै एक्सपेरिमेन्ट गर्न सकिने विषयवस्तु चाहिँ होइन। तर ल चाहिँ केही हदसम्म एक्सपेरिमेन्ट गर्न सकिने विषयवस्तु हो कि भन्ने हिसाबले चाहिँ यसलाई साइन्सको रूपमा चाहिँ लिइन्छ। त्यही भएर यसले कानुनको बारेमा हामीलाई नलेज दिने, ज्ञान दिने विज्ञान हो है, कानुनको बारेमा ज्ञान दिने विज्ञान हो भनेर चाहिँ हामीले सामान्यतया विधिशास्त्रलाई लिइरहेका हुन्छौँ। अब यसमा तपाईँले परिभाषाहरू हेर्नुभयो भने व्यक्ति अनुसारको तपाईँले परिभाषाहरू फरक फरक भेट्नुहुन्छ। अब मैले अघि भने यसमा विधिशास्त्रमा एउटै परिभाषा कहिले पनि हुँदैन। कानुन के हो भन्ने विषयमा अथवा कानुन कस्तो बन्नुपर्छ भन्ने विषयमा अहिले पनि संसदमा छलफल चल्यो भने त कसैले होइन यसमा चाहिँ यदि यस्तो कानुन बन्नुपर्छ भनेर भन्छ, होइन कहाँ त्यस्तो हुन्छ, यसमा त यति सजाय दिनुपर्छ भनेर अर्कोले तर्क गरिरहेको हुन्छ, होइन यसमा चाहिँ यो मिलेको छैन यस्तो खालको बन्नुपर्छ भनेर तर्क गरिरहेको हुन्छ भन्दाखेरि व्यक्ति पछि फरक फरक तर्कहरू आइरहेका छन्। तपाईँले संसदमा पनि हेर्नुहोस् अथवा कानुन भन्दाखेरि त्यसको चाहिँ समाजमा पनि हेर्नुहोस्। यो समाजमा पनि कानुन जे बनेको छ त्यो जहिले पनि प्रश्नवाचक चिन्ह त भइरहेको छ होइन। अहिले पनि धेरै प्रश्न, जस्तो अब बलात्कारका मुद्दाहरूमा चाहिँ हामीले दोषीलाई चाहिँ मृत्युदण्ड दिउँ भन्ने खालका आवाज अहिले पनि आइरहेका छन्, कतिपयले त्यो क्लेम गरिरहेका छन्। भन्दाखेरि त्यो त समाजमा आफ्नो मान्छेको आफ्नै आफ्नै विचार हुन्छ हरेक मान्छेको, अनि उनीहरूको तर्क त्यही अनुसारको फरक फरक आइरहेको हुन्छ। कारण मैले भनिसकेँ, उनीहरूको सोचाइ फरक हुन्छ, उनीहरूको हुर्काइ फरक हुन्छ, उनीहरूको दृष्टिकोणै फरक निर्माण भएको हुन्छ। त्यसकारण चाहिँ कानुनमा यति धेरै फरक फरक मतहरू, भिन्नताहरू आइरहेका हुन्छन्। त्यसकारण कानुन के हो भन्ने विषयमा चाहिँ कसैको पनि एउटै परिभाषा छैन। विश्वमा हामीले परिभाषाहरू हेर्ने हो अथवा चाहिँ कानुन के हो भन्ने विषयमा दिएका परिभाषाहरू, विभिन्न विद्वानले गरेका परिभाषाहरूलाई आधार मानेर हेर्ने हो भने त यति धेरै परिभाषा र यति धेरै अध्ययन गरिएको विषय कानुनभन्दा अर्को छैन भनेर यो एचएलए हार्टले 20औं शताब्दीमा पनि भनेका थिए। उनी कानुनका अर्का विद्वान हुन् एचएलए हार्ट भनेका। उनले चाहिँ आजसम्म यति विघ्न रूपमा र यति एकदम मल्टिपल तरिकाले र यति विभिन्न दृष्टिकोणबाट कानुनको अध्ययन के अरे कुनै विषयवस्तुको अध्ययन भएको छ भने त्यो चाहिँ कानुनको भएको छ। अरू विषयवस्तुमा यति धेरै चाहिँ अब विचारहरू अथवा यति धेरै तर्कहरू, यति धेरै पुस्तकहरू लेखिएका छैनन्, यति धेरै विचारहरू प्रकट गरिएका छैनन् जति विचार र पुस्तकहरू चाहिँ कानुन के हो भन्ने प्रश्नको जवाफ दिनका लागि लेखिएका छन्। त्यही भएर आजसम्मको त इतिहास हेर्ने हो भने र पछिल्लो केही समयको एक दुई शताब्दीको इतिहास हेर्ने हो भने पनि जति धेरै रिसर्च भएको छ कानुन के हो भन्ने विषयमा जति भएको छ त्यो चाहिँ अरू विषयवस्तुमा त्यति धेरै भएको छैन। हो त साइन्सको विषयमा चाहिँ भएको छ साइन्स अब त्यो, तर के भन्दाखेरि साइन्सको विषयमा नयाँ रिसर्च भएको छ, पुरानो रिसर्च अथवा त्यही प्रश्न बारम्बार दोहोरिएको छैन भनेर भन्न खोजिएको। What is physics भन्ने प्रश्न एकपटक यसमाथि यसको जवाफ पत्ता लाग्यो भने फेरि पनि what is physics भन्ने प्रश्न अर्को पिँढीमा आएर खोजेका छैनन्। उनीहरूले अलरेडी जे पत्ता लागेको छ फिजिक्सको जवाफ, फिजिक्स भनेको के हो, भौतिकशास्त्र भनेको के हो, लगभग त्यसलाई नै उनीहरूले अङ्गीकार गरेका छन् भने यसमा चाहिँ अङ्गीकार गर्दैनन्। एउटा पिँढीले एउटा जवाफ खोज्छ, एउटा कन्क्लुजनमा पुग्छ, त्यस पछाडि अर्को पिँढी आउँछ, त्यसले फेरि यसबाट रिसर्च सुरु गर्छ what is ल भन्ने विषयमा, फेरि त्यसले मान्दैन, त्यसले कम्प्लिट गरेको हो कि भन्ने ठान्छ, फेरि अर्को पिँढीले होइन, फेरि त्यसमा चाहिँ अपूर्णता देख्छ, फेरि उसले चाहिँ जवाफ खोज्न प्रयास गर्छ। त्यस कारण चाहिँ विभिन्न व्यक्तिहरूको के अरे विभिन्न समय क्रमसँगै हामीले कानुनको परिभाषामा चाहिँ भिन्नता भएको पाइन्छ। अब कानुनको उसमा चाहिँ हामीले देखिएको जुन भिन्नता छ त्यो भिन्नताका आधारमा चाहिँ विभिन्न विद्वानहरूले कानुनलाई विभिन्न रूपमा परिभाषा गरेका छन् भनेर यहाँ भन्न सकिन्छ। त्यसमध्ये केही प्रतिनिधि परिभाषाहरू हामीले यहाँ चाहिँ उल्लेख गरेका छौँ। जस्तो अल्पाइन भन्ने एकजना विद्वान छन्, त्यो अल्पाइन भन्ने विद्वानले चाहिँ कानुन के हो भन्ने विषयमा उनको आफ्नो फरक दृष्टिकोण छ। सिसेरो भन्ने अर्को एकजना विद्वान छन्, उनको फरक दृष्टिकोण छ कानुन के हो भन्दाखेरि उनले कानुनलाई फरक रूपमा व्याख्या गरेका छन्। जन अस्टिन भन्ने अर्को विद्वान छन्, उनले चाहिँ कानुन के हो भन्दाखेरि उनको पनि व्याख्या फरक छ, अथवा विधिशास्त्र के हो भन्दाखेरि उनको पनि व्याख्या फरक छ। त्यसै गरी तपाईँले अरू जुरिस्टहरू हेर्नुभयो भने पनि उनीहरूले पनि विधिशास्त्रलाई फरक फरक रूपमा व्याख्या गरेका छन्। हल्यान्डले फरक रूपमा व्याख्या गरेका छन्, प्याटनले फरक, एसएलए हार्टले फरक रूपमा, सालमन्डले फरक रूपमा, अथवा सिके एलेनले, जुलियस स्टोन, किटोन लगायतका केही विद्वानहरू छन् जसको चाहिँ हामी परिभाषा हेर्छौँ। त्यसबाहेक तपाईँले हेर्नुभयो भने विधिशास्त्रका प्रकारहरूलाई पनि विभिन्न प्रकारमा बाँडेका छन्, बाँड्नेहरू पनि फरक फरक छन्। कसैले विधिशास्त्रलाई एउटा प्रकारमा बाँडेको छ, कसैले अर्कै प्रकारमा बाँडेको छ। विधिशास्त्रका प्रकारहरू पनि फरक फरक रूपमा बाँडिएका छन् र तपाईँले त्यो अनुसार चाहिँ हेर्नुभयो भने यी विभिन्न दृष्टिकोणका आधारमा बाँडिएको आधारमा उनीहरूले दिएका अवधारणाका आधारमा चाहिँ तपाईँलाई जुरिस्प्रुडेन्समा प्रश्नहरू सोध्ने गर्छ। सामान्यतया प्रश्न सोद्धाखेरि के भन्छ भन्दाखेरि jurisprudence is the philosophical aspect of knowledge of law is the saying of भनेर यो कसको हो, यो परिभाषा कसको हो? Jurisprudence is the philosophical aspect of knowledge of law, विधिशास्त्र भनेको यो चाहिँ कानुनको ज्ञानको दार्शनिक पक्ष हो भनेर कसले भनेको हो, विधिशास्त्रलाई कसले डिफाइन गरेको भनेर प्रश्न सोध्छ। अब त्यो प्रश्नमा चाहिँ तपाईँलाई यसरी अप्सनमा चारवटा दिन्छ, त्यसको यसमा चाहिँ अब यो सिधै सिसेरोले भनेको कारणले गर्दाखेरि यसको अप्सन मैले यसैमा बोल्ड गरिदिएको। त्यही भएर अर्को सोध्छ who opined that jurisprudence is the knowledge of things divine and human, the science of just and unjust भनेर कसले भनेको हो? यो ओपाइन्ड भनेको हु सेज भनेर भन्न खोजेको हो। यो विधिशास्त्र भनेको चाहिँ it is the knowledge of things, यो चाहिँ अब वस्तुहरूको ज्ञान हो र मान्छेहरूको ज्ञान हो विधिशास्त्र भनेको। The science of the just and unjust, के सही र के गलत हो त्यसको चाहिँ हामीलाई अवगत गर्ने दिने अथवा अवगत गराउने चाहिँ विज्ञान हो भन्ने कुरा चाहिँ कसले भनेको हो भनेर सोधिरहेको हुन्छ। त्यो बेलामा चाहिँ अब जसले भनेको हामीले त्यसमा टिक लाउनु पर्यो। अर्को जस्तो jurisprudence is the philosophy of positive law is the idea of, विधिशास्त्र भनेको यो चाहिँ पोजिटिभ ल मानव निर्मित कानुनको चाहिँ दर्शन हो है भनेर कसले भनेको हो, हैन, यस्तो खालको प्रश्न। यी यावत प्रश्नहरू सल्भ गर्नका लागि अब हामीले अध्ययन गर्नुपर्ने कुरा के हो भन्दाखेरि मूलत तपाईँलाई विधिशास्त्रमा सोधिने कुराहरू यिनै हुन्, यस्तै प्रश्न सोधिने हुन्। त्यसकारण अब यसका लागि चाहिँ हामीले अध्ययन गर्नुपर्ने कुरा के हो भन्दाखेरि अब त्यसो भए विभिन्न विद्वानहरूले कानुनका परिभाषा के दिएका छन् त, उनीहरूले कानुनलाई कसरी परिभाषा गरेका छन्, अब उनीहरूको परिभाषा एउटा सोध्छ। यसमा चाहिँ एकदम विधिशास्त्रमा सोध्ने भनेको यी विभिन्न कानुनका विज्ञहरूले दिएको परिभाषा हो र यो परिभाषा दिएको विज्ञान के अरे विद्वानहरूले दिएको परिभाषा एउटा छँदैछ। त्यस पछाडि हामीले यहाँभित्र विधिशास्त्रभित्र पढ्नु पर्ने भनेको यो चाहिँ विभिन्न स्कुल अफ थटहरू छन्, विभिन्न यो चाहिँ विधिशास्त्रका सम्प्रदाय भनेर हामीले भन्छौँ, त्यो विधिशास्त्रका सम्प्रदायहरू छन्। अब यस पछाडि ती सम्प्रदायहरूमा हेर्नुभयो भने यो विभिन्न स्कुल अफ थट आएका छन्। त्यो भनेको समग्र रूपमा चाहिँ कानुन यो भनेर एउटा सम्प्रदायले एउटा आफ्नो चाहिँ तर्क गरिरहेको हुन्छ, होइन कहाँ त्यस्तो कानुन हो, कानुन भनेको त यो पो भनेर फेरि अर्को सम्प्रदायले तर्क गर्छ, त्यस्तो पनि होइन, कानुन भनेको त यो पो भनेर फेरि अर्को सम्प्रदायले तर्क गर्छ। त्यो चाहिँ ग्रुपमा हामीले पढिरहेका हुन्छौँ, त्यसलाई ग्रुप ग्रुपमा राखेर भनेको त्यो विभिन्न त्यो बेलाका विभिन्न व्यक्तिहरूले विभिन्न थट दिएका कारणले गर्दाखेरि उनीहरूलाई सर्टेन एउटै एउटै विचार मिल्ने विद्वानहरूलाई हामीले एउटा ग्रुपमा, अर्को फेरि फरक सेम उस्तै उस्तै विचार भएका विद्वानहरूलाई अर्को ग्रुपमा, सामान्यतया यिनीहरूलाई हामीले स्कुल अफ ल भनेर भन्छौँ। त्यसरी चाहिँ हामीले विभिन्न स्कुल अफ लको रूपमा पनि पढिरहेका हुन्छौँ। तर त्यसबाहेक यी केही विधिशास्त्रीहरू छन् जसले चाहिँ विधिशास्त्र भनेको के हो भनेर परिभाषा गरेका छन्। त्यसकारण यो परिभाषा पनि सोध्न सक्ने सम्भावना एकदमै हाई हुन्छ। त्यही भएर यसरी चाहिँ प्रश्न सोद्धाखेरि हामीले कम्तीमा 10-12 जना, 12-15 जना, अब फेरि पढ्दै जाँदाखेरि त होइन अब अथाह नै हुन्छन्। तर केही विधिशास्त्रीहरू छन् जसले चाहिँ यो विधिशास्त्रमा केही आफ्नो कन्ट्रिब्युसन गरेका छन्, योगदान गरेका छन्। त्यसमध्येका जस्तो अल्पाइनहरू भए, सिसेरो भए, जन अस्टिन भने भए, हामीले थाहा पाइराख्नुपर्ने नाम। त्यस पछाडि यो हल्यान्ड भए, प्याटन भए, एचएलए हार्ट भए, होइन। त्यस पछाडि Salmond, CK Allen, Julius Stone, Keaton, त्यसै गरी होइन अब जेरेमी बेन्थम, यी विभिन्न विधिशास्त्रीहरू, केही विधिशास्त्रीहरूको नाम चाहिँ हामीले बिस्तारै अब पढ्दै जान्छौँ र यिनीहरूले विधिशास्त्रलाई कसरी व्याख्या गरे, विधिशास्त्रलाई व्याख्या गर्दाखेरि यिनीहरूको आफ्नो अवधारणा के छ भनेर चाहिँ हामीले बिस्तारै हेर्दै जान्छौँ। र यो कुराहरू हेरिसके पछाडि यी प्रश्नहरू बन्ने भनेको फलानुले विधिशास्त्रलाई कसरी व्याख्या गरेको छ अथवा यसरी चाहिँ विधिशास्त्रलाई यो हो भनेर कसले भनेको हो भन्ने खालका प्रश्नहरू नै बढी सोधिन्छन्। त्यही भएर मैले तपाईँहरूलाई स्याम्पल क्वेसन देखाएँ। त्यही भएर यिनीहरूको बारेमा बिस्तारै बिस्तारै हामीले अलिअलि अलिअलि यिनीहरूको धारणा के छ भनेर हामी त्यो हेर्दै जानुपर्छ। त्यो हेर्दै गयो भने बल्ल अनि हामीले यस्ता प्रश्नहरूको चाहिँ जवाफ दिन सक्छौँ। अब एमसिक्यूमा जाने भइसके पछाडि लगभग प्रश्नको फर्मेट यसैमा जान्छ र विधिशास्त्र अलिकति तपाईँलाई यो अलिक सैद्धान्तिक विषयवस्तु भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति हामीलाई समय पनि लाग्छ यो बुझ्नका लागि। त्यसकारण अब के पढ्ने कति पढ्ने भनेर मैले चाहिँ तपाईँहरूलाई यसरी नोटमै राखिदिएको हुन्छु। त्यही भएर यति कुराहरू पढ्यो भने अथवा यसलाई आधार मानेर तपाईँले चाहिँ अध्ययन गर्नुभयो भने लगभग तपाईँहरूलाई सोध्ने प्रश्नहरूको जवाफ चाहिँ मजाले तपाईँले पाइन्छ भन्ने जस्तो लाग्छ मलाई। तपाईँले चाहिँ पाउनुहुन्छ। फेरि आफैले पढ्न थाल्यो भने एकदम भेग हुन्छ। अब यसैको बेसिसमा तपाईँले फेरि अध्ययन आफ्नो अगाडि बढाइयो भने एउटा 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 लाइनमा चाहिँ हामी हिँड्छौँ। र यति कुराहरू गरौँ आज। त्यस पछाडि अनि हामी विधिशास्त्रलाई परिभाषा गर्ने विभिन्न विद्वानहरूका परिभाषाहरूमा हामी अर्को दिन प्रवेश गरौँला। यसमा कसैका केही प्रश्नहरू छन् भने अब केही प्रश्नहरू छन् भने हामीले हाम्रो यो नोटहरू चाहिँ हामीले तपाईँहरूलाई उसमा इमेलमा पनि पठाइहाल्छौँ। हामीले पढाउने हरेक दिनका नोटहरू इमेलमा तपाईँले पाइहाल्नुहुन्छ। इमेलमा मात्र होइन, हामीले वाट्सएप ग्रुप पनि बनाइरहेका छौँ। त्यो वाट्सएप ग्रुपमा पनि तपाईँलाई हामीले पठाउँछौँ। वाट्सएप ग्रुपका लागि हाम्रो क्लास लिइराख्नु भएको तपाईँहरू सबैलाई हामीले यता वाट्सएपमा जोडिनका लागि यहाँ हामीले यो मेसेजमा जानुभयो भने यो मेसेजमा चाहिँ हामीले लिङ्क पठाएका छौँ वाट्सएपको, अथवा तपाईँ लेक्स नेपालको चाहिँ पेजमा जानुभयो भने त्यहाँ चाहिँ हामीले क्युआर कोड राखिदिएका हौँला। त्यो भइसके पछाडि वाट्सएप ग्रुपमा तपाईँ जोडिँदै जानुभयो भने हामीले पिडिएफ वाट्सएपमा पनि पठाउँछौँ र तपाईँहरूले यदि हाम्रो फर्म भर्नुभएको छ भने तपाईँको इमेल हामीसँग छ, होइन भने तपाईँले त्यो इमेल प्रोभाइड गर्दा पनि भयो। अनि त्यसैको आधारमा पनि हामीले तपाईँहरूलाई त्यो नोटहरू पढाएर पठाइरहेका हुन्छौँ। त्यसकारण नोटहरूको लागि चिन्ता गर्नु परेन, क्लासको लागि चिन्ता गर्नु परेन। हरेक क्लास हाम्रा रेकर्ड भइरहेका छन्। त्यसकारण कसैको छुट्यो भने पनि रेकर्ड क्लास हेर्न सकिन्छ र नोटहरू सबै तपाईँलाई अभाइलेबल हुन्छन्। त्यति भइसके पछाडि हामीले क्लास पढ्दै जाने, छलफल गर्दै जाने, तपाईँले नोटलाई फेरि रिफर गर्दै अगाडि बढ्दियो भने तपाईँलाई बिस्तारै बिस्तारै सजिलो लाग्न थाल्छ। सुरुमा अलिकति अप्ठ्यारो लाग्ने थाले पनि त्यसलाई अप्ठ्यारो नमान्नु होला, बिस्तारै बिस्तारै यो सबै सजिलो बन्दै जान्छ। यति कुराहरू गरिसके पछाडि मैले अब तपाईँका केही प्रश्नहरू छन् भने त्यसो भए त्यो प्रश्नहरू लिन्छु, अनि त्यस पछाडि हामी आजको क्लासलाई लगभग यहीँ टुङ्ग्याउँछौँ। अब तपाईँको प्रश्नमा यहाँ हात केही उठाइराख्नु भएको छ, हात उठाउनु भयो हुन्छ तपाईँको प्रश्न लिनका लागि। प्रश्न लिनका लागि आदित्य देव भन्ने सरले हात उठाउनु भएको छ। कृपया तपाईँको केही प्रश्न छ भने तपाईँले बोलिदिनु होला। मैले तपाईँको माइक अन गरेको छु, तपाईँले बोलिदिनु होला आदित्य देव सर। उहाँको आवाज आएन। दीपक विष्ट सरले हात उठाउनु भएको रहेछ, कृपया तपाईँले बोलिदिनु भयो हुन्छ।
सर नमस्कार।
हजुर नमस्कार।
ए सर, मैले हजुरको एकदमै राम्रो लाग्यो सर क्लास। दोस्रो कुरा अहिले सिलेबस चेन्ज हुने भन्ने कुरा छ, यसमा अब्जेक्टिभहरू सब्जेक्टिभ के कति सिलेबसको बारेमा पनि सरले बताइदिनुहोस्।
ए हुन्छ हुन्छ सर, यो सिलेबस चेन्ज भएर सबै तपाईँको 100 नम्बरकै अब्जेक्टिभ सोध्ने जस्तो चाहिँ लगभग फाइनलाइज भएको छ। यो पब्लिस चाहिँ भएको छैन, पब्लिस यिनीहरू गर्नलाई रेडी छन्। बुझ्दाखेरि चाहिँ हाम्रो एडमिनिस्ट्रेसनसँग प्रशासनसँग बुझ्दाखेरि, यो टियुको ल फ्याकल्टीको प्रशासनसँग बुझ्दाखेरि उसले चाहिँ लगभग लगभग सबै कुरा रेडी पारेको छ र यसपालि 100 क्वेसन नै एमसिक्यूमा जाने र एमसिक्यूमा यसरी नै 100वटा प्रश्न नै यसरी यसरी लैजाने भन्ने चाहिँ टार्गेट यसपालिको ल फ्याकल्टीको देखिन्छ। अनि फेरि यो अङ्ग्रेजीमै सोध्ने भन्ने पनि टार्गेट देखिन्छ। यो मिडियम अफ ल्याङ्ग्वेज नेपालीमा होइन, उनीहरूले अङ्ग्रेजीमै सोध्ने भनेर उनीहरूले त्यो बनाएका छन्। अब आजै आउनुपर्ने हो त्यो फुल नोटिस, अझै पनि आएको छैन। हामी क्लास गर्दै गरिरहेका छौँ, सन्डेसम्म आउँछ कि। त्यसकारण यो फर्मेटमा जाने त्यो उनीहरूको चाहिँ अब त्यो ऊ छ, अब त्यो अहिलेसम्मको तयारी र विषयवस्तुको रूपमा विधिशास्त्रलाई राखेका छन्, विधिशास्त्रलाई राखेका छन्। त्यही भएर हामीले विधिशास्त्रबाटै पढ्न सुरु गरेको। त्यस पछाडि नेपालको संविधान राखिएको छ, त्यस पछाडि त्यो बिस्तारै हामी त्यो पढ्दै जाउँला। त्यस पछाडि केही संहिताहरू, यो मुलुकी संहिता र यो फौजदारी संहिता, यी संहिताहरूको व्यवस्था पनि राखिएको छ। त्यसकारण यिनै सब्जेक्ट म्याटरबाट 100 नम्बरको प्रश्न सोध्ने, यसरी नै लैजाने भन्ने छ। अब यो विधिशास्त्रमा चाहिँ यसरी भनाइहरू यी यावत कुराहरू हामी पढ्दै जान्छौँ भने जस्तो संविधानमा चाहिँ हामी अब प्रावधानहरू जस्तो कुन धारामा के छ लगायतका विषयवस्तुहरू चाहिँ सोध्न सक्छ, त्यो पनि चारवटा अप्सन दिएर त्यसरी चाहिँ लगभग लगभग अहिलेको तयारी यो चाहिँ एमसिक्यूमै लैजाने भन्ने छ।
लागि टाइमिङ पनि घटायो होला है सर?
टाइमिङ घटाएको, टाइमिङ चाहिँ एउटा प्रश्नलाई 1 मिनट भन्ने जस्तो उनीहरूको चाहिँ तयारी छ, 1 मिनट, अब त्यो 3 घन्टा चाहिँ जाँदैन।
हुन्छ, हस्,
अरू केही कसैको प्रश्न?
धन्यवाद।
हुन्छ सर। राम यादव सर, तपाईँले पनि हात उठाउनु भएको छ, केही प्रश्न छ? उहाँको आवाज आएन। उमेश बास्तोला सर।
सर नमस्कार।
हजुर नमस्कार।
मेरो आज फर्स्ट क्लास हो सर, युट्युबबाट हेरेर हजुरलाई वाट्सएपमा गरेको।
हजुर सर।
त्यो इन्ट्रान्स क्लासको लागि फिलअप गर्ने त्यो लिङ्क सेन्ड गरिदिनु न है सर।
ए हुन्छ सर, हामी त्यो वाट्सएपमा तपाईँलाई त्यो लिङ्क हुन्छ।
अनलाइनबाटै पनि।
अनि सर, फर्म फिलअप फिजिकल रूपमै हुन्छ कि अनलाइनबाटै गर्ने हुन्छ सर?
ए फर्म अहिले त्यही एकचोटि फेरि राम यादव सरले फेरि बोल्नुहोस् त, हजुरले अरूले माइक अफ गरिदिनु भयो हुन्छ, अरूले चाहिँ
हजुर सर, फर्म फिलअप सर अनलाइनबाट गर्ने हुन्छ कि फिजिकल रूपमै उपस्थित हुनुपर्ने हुन्छ?
उता ल क्याम्पसको फर्म भन्नुभयो है?
होइन, ल सबै नेपालभरि एलएलबी।
ए नेपालभरिमा होइन, तपाईँले अहिलेसम्म चाहिँ फिजिकल नै छ, अनलाइन चाहिँ छैन। जस्तो अस्ति एलएलएम इन्ट्रान्सको अनलाइन भर्न पाइने भनेर एलएलएम इन्ट्रान्सको चाहिँ अनलाइनै गरिएका छन्, त्यही भएर यो एलएलबी पनि सायद अनलाइनमै राख्न सक्छन्। त्यही भएर अहिलेसम्म यहाँभन्दा अगाडिको प्र्याक्टिस चाहिँ फिजिकलमै गएर भर्ने छ, तर यसपालि अनलाइन राखिदियो भने हामीलाई त्यो जानकारी आइहाल्छ। त्यही भएर त्यो उ गर्ने बित्तिकै 11 गतेसम्म हामीलाई एउटा जानकारी आइहाल्छ। त्यही भएर त्यो अनुसारसम्म तपाईँले चाहिँ अब फिजिकल नै भर्छ कि अहिले भनेर जस्तो माइन्ड मेकअप गर्नुहोस्, होइन भने अनलाइन भरिदियो भने चाहिँ हामीलाई सजिलो हुन्छ। त्यही भएर 11 गतेसम्म कुरौँ त्यसको लागि।
हस् सर, thank you sir. हस्।
हस् सर।
सर, हजुरलाई मैले अर्को प्रश्न पनि सोधेँ है।
हजुर सर।
सुन्नु न, यो अब हामी त अब यो 6-7वटा कलेजभन्दा बाहिरी छौँ, रेगुलर एटेन्डेन्स हुन पनि सक्दैनौँ। अनि जागिरको सिलसिलामा अब फर्म भर्ने अहिले इन्ट्रान्सको तयारी गर्दा बेटर होला कि नगर्दै बेटर होला सर?
होइन, तपाईँले त्यस्तो बाध्यकारी छैन, क्लासमा 100% नै एटेन्डेन्स चाहिन्छ भन्ने चाहिँ अहिले अझै टियुले त्यो म्यान्डेटरी बनाएको छैन। अब भन्नलाई चाहिँ भनिन्छ, तर इक्जाम दिने बेलामा चाहिँ अहिलेसम्म अलाउड गरेको छ। त्यही भएर तपाईँहरूले त्यही अनुसार माइन्ड मेकअप गर्दा हुन्छ। यसमा अब भोलि एकदमै नियमै ल्याइदियो, कडै गर्न थाल्यो भने त अब त्यो छुट्टै कुरा भयो, होइन भने एलएलबीको हकमा चाहिँ अब बिएलएलबीहरूको हकमा अथवा एलएलएमको हकमा चाहिँ त्यो एकदमै टाइट छ, तर एलएलबीको हकमा चाहिँ अहिलेसम्म केही हदसम्म त्यो अलिकति लिबरल भएको छन् कलेजहरू। त्यसकारण तपाईँले चाहिँ अहिले तयारी गर्दा नै राम्रो। भोलि यदि त्यस्तो टाइट भयो केही भयो भने त्यो छुट्टै कुरा भयो, होइन भने त अहिलेसम्म सबैले पाइरहेको छ। त्यही भएर तपाईँले पनि सायद रोकिनु जस्तो लाग्छ मलाई।
यसैको लागि टियुमा गर्दा बेटर हुन्छ कि अरू कलेजमा सर? यसको लागि चाहिँ मतलब रेगुलर नहुने केसमा चाहिँ।
अरूमा त छैन सर, एलएलबी त अरूमा छैन, टियुमा मात्रै छ नि त, टियु र टियुका आङ्गिक कलेजहरूमा।
होइन, टियु एफिलिएट भन्नाले यो जुन अरूमा छवटा कलेजहरूमा छ नि, मेन टियुमै ल क्याम्पसमै गर्दा बेटर हुन्छ कि अरू एफिलिएटेडहरूमा गर्दा बेटर हुन्छ भन्न खोजेको सर।
त्यो सबै टियु एफिलिएटेड। ए त्यो तपाईँहरूको जहाँ पाएक पर्छ, त्यसमा केही फरक पर्दैन जताबाट गए पनि। तपाईँ अब भ्याली बाहिर अथवा अरू कुनै सहरमा हुनुहुन्छ जहाँ चाहिँ एलएलबी भइरहेको छ भने त्यहाँ गर्दा राम्रो, किनभने तपाईँले त्यहीँ अब परीक्षा दिन लगायतका कुराहरूमा सजिलो हुन्छ। अनि फेरि ल क्याम्पसमा चाहिँ अलिकति भिड पनि हुन्छ, अलिकति अप्ठ्यारो भनेको कम्पिटिसन अलि हाई पनि हुन्छ ल क्याम्पसमा। त्यहाँ 3000-3500सम्म पुगिरहेको हुन्छ फर्म भर्नेको सङ्ख्या, र त्यहाँ 600को मात्र सिट छ नेपाल ल क्याम्पसमा। तर नेपाल ल क्याम्पसभन्दा बाहिरका अरू भ्याली बाहिरका कलेजहरूमा चाहिँ सिट सङ्ख्या 300 छ, हरिखेतान बाहेक त्यो वीरगन्जको त्यहाँ 200 छ। अनि त्यो हुँदाखेरि बाहिर चाहिँ अप्लाई गर्नेहरू 500, 600, 700भन्दा बढी नै हुँदैन, अथवा कहिलेकाहीँ कोटा पनि पुगिरहेको हुँदैन। फेरि कुनै कलेजमा अप्लाई गर्नेको सङ्ख्या पनि 300 पुगिरहेको हुँदैन भन्दाखेरि बाहिर चाहिँ अलिकति सजिलो हुन्छ नाम निस्किनेको हकमा, यहाँ ल क्याम्पसमा गाह्रो हो। अब अरू पढाइको हकमा अरू कुराहरूमा त अब सबैतिर रिसोर्स उही हो, त्यसमा समस्या भएन। तपाईँलाई जहाँ पाइक पर्छ त्यो अनुसार भर्नुभयो, केही फरक परेन। ल त्यसो भए मनोज बुढा सरले पनि हात उठाउनु भएको।
हजुर सर, सर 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 मेरो अर्को सरले चार्ज।
हजुर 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 प्रकाश सर।
हजुर सर, मैले सोध्न खोजेको कुरा चाहिँ के भने सर, यो अनेस्टली भन्दाखेरि चाहिँ म योभन्दा दुई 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 अगाडिल्लो दुईपटक पनि म चाहिँ चिप्लिएँ। तर चिप्लिएँ इन the sense अब मैले राम्रो गरेको हो, तर मलाई एउटा डाउट चाहिँ के भयो भने जस्तै मेरो ब्याचलरको चाहिँ पर्सेन्टेज चाहिँ एकदमै मिनिमल छ सर। अनि उहाँहरूले सर्टिफिकेसनमा चाहिँ ब्याचलरको माग्नु भएको छ होइन। अनि मैले आफूले अब त्यसरी मैले रिटोटलिङ त गरिनँ सर होइन, तर मलाई चाहिँ म करिब चाहिँ यो 60-65को चाहिँ रेन्जमा चाहिँ मैले ल्याएँ होला भने आफूले एउटा सेल्फ उ गर्दाखेरि चाहिँ त्यस्तो लाग्छ। त्यो के मलाई चाहिँ त्यो मेरो ब्याचलरको पर्सेन्टेजले चाहिँ धोका दिएको हो कि अथवा अब मास्टर्स, म मास्टर्स हो अनि मास्टर्सको पर्सेन्टेजको त्यहाँ पनि काउन्ट हुँदो रहेछ, होइन? त्यसले गर्दा चाहिँ यो के हो सर, यसो हजुरको केही आइडिया भए अलिकति राहत होस्।
यसमा त अब त्यो खालको विभेद त नगरेको हुनुपर्ने हो। किन भन्दाखेरि पास भयो भने मात्र पुग्छ, स्नातक पास गरेको भन्ने मात्र त्यहाँ चाहिँ क्राइटेरिया छ। यति पर्सेन्ट ल्याएको उति पर्सेन्ट ल्याएको भन्ने त्यहाँ केही पनि छैन, स्नातक पास भएको मात्र भन्ने क्राइटेरिया छ। त्यही भएर
मेरिट लिस्ट कायम हुँदाखेरि त, मेरिट लिस्ट कायम हुँदा त त्यसले असर गर्छ नि सर, होइन र?
मेरिट लिस्टको आधारमा निस्किने हो। अनि त्यो हुँदाखेरि तपाईँको काउन्ट भनेको तपाईँको त्यही जति आएको छ इन्ट्रान्समा त्यसले नै काउन्ट गर्ने हो। त्यही भएर अब ब्याचलरमा कम आएको रहेछ त्यस कारणले मेरिट लिस्टमा तल पऱ्यो भन्ने चाहिँ होइन। त्यो चाहिँ मेरिट लिस्टमा चाहिँ तपाईँले जति ल्याउनु भयो इक्जाममा, इन्ट्रान्स इक्जाममा, त्यतिकै बेसमा मेरिट लिस्ट निकालेको हो, त्यो चाहिँ त्यो काउन्ट भएको होइन। तर यसपालि चाहिँ काउन्ट त्यो हुन्छ, किन भन्दाखेरि तपाईँको त्यो ब्याचलरको मार्क्स काउन्ट हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ अब हामी अब्जेक्टिभमा जाँदाखेरि धेरैको मार्क्स जुत्छ, हेर्नु होला 80 ल्याउनेहरू अथवा 70 ल्याउनेहरू 65 ल्याउनेहरू धेरै भइदिन्छन्। यहाँ त अब त्यत्रो 2500 3000ले इक्जाम दिने हो भने त ल क्याम्पसकै हकमा मात्र पनि अब त्यहाँ त त्यति धेरै हुन्छन्। अनि त्यो बेलामा मार्क्स धेरै जुत्ने सम्भावना हुन्छ। त्यो मार्क्स जुत्यो भने अब मेरिटमा कसलाई माथि राख्ने कसलाई तल राख्ने, त्यतिमा मार्क्स जुधेको हकमा मात्र त्यहाँ ब्याचलरको काउन्ट हुने हो। अनि मार्क्स बढी जुत्दाखेरि जसले ब्याचलरमा बढी ल्याएको छ उसलाई चाहिँ माथि राखिदिएर अर्कोलाई तल राखिदिने हो, मेरिटमा त्यसरी तल झर्ने हो। होइन भने त यो ब्याचलरकै मात्र आधार चाहिँ मान्दैन, पहिलो आधार चाहिँ यो इन्ट्रान्सको आधार मान्छ र त्यस पछाडि जुध्यो भने मात्र ब्याचलरको आधार मान्ने छ।
माथिल्लो क्वालिफिकेसनलाई चाहिँ काउन्ट नलिने रहेछ यसलाई।
हजुर।
त्यसो हुँदा त मास्टर्सको क्वालिफिकेसनलाई यसले नगर्ने भएपछि चाहिँ अनि त्यसले चाहिँ मर्का पऱ्यो कि।
ए होइन, प्रवेश परीक्षामा राम्रो ल्याइदिनु भयो भने त समस्या भएन, प्रवेश परीक्षामा एकदमै माथि आइदियो भने त समस्या
हजुर, उसले त अब यो धेरै नै अब 80-85 नै, 80-85 कम्ती पनि 80-85 नै हान्नुपर्ने चाहिँ रहेछ।
हो।
हस् हस्।
हो, त्यो भयो भने चाहिँ त्यो भयो भने सजिलो भयो।